है त। ल, एउटा रिलेसन एन्ड ग्राफबाट हामी जान खोजिरहेका छौँ। म तपाईँको लागि एउटा सर्टमा इम्पोर्टेन्ट टपिक्सहरूको लागि एउटा स्लाइड छुट्याएको छु होइन। अब यो रिलेसन एन्ड ग्राफ भनेर हामीले कसरी डिफाइन गर्ने भन्ने कन्डिसनमा छ। पहिला यहाँ रिलेसन लेखाएको छ। रिलेसन भन्ने बित्तिकै कुनै पनि सेट्समा कन्डिसन्सहरू कसरी रिलेटेड गरिन्छ, एउटासित अर्कोलाई कसरी रिलेटेड गर्ने भन्ने कन्डिसनमा हामी जानु पर्यो। रिलेसन्स डिफाइन भइसकेपछि त्यो ग्राफहरू डिफाइन गर्दाखेरि ग्राफमा के कन्डिसन्सहरू आउँछ त्यो हामी यहाँ डिफाइन गर्न खोजिरहेछौँ। स्क्रिन त सेयर भइरहेछ, देखिरहेछ कि नै? र यहाँ रिलेसन्सको लागि हामीले मैले एउटा डेफिनेसन्स यहाँ डिफाइन गरेको छु। रिलेसन्स भनेको relations and their properties, combined relations, any relations, operations and relations, application of n-ary relations, representing of relations by using the matrix, digraph, reflexive, transitive। यो सबै टाइप्सहरू रिलेसन्सको कति ब्रान्चेसहरू छ सबै टाइप्सहरू दिइरहेछ। यो ब्रान्चेसबाट पनि हामीलाई कन्डिसन्सहरू एक्जाममा सोधिरहेको हुन्छ। रिफ्लेक्सिभ, ट्रान्जिटिभ, सिमेट्रिक कस्तो खालको रिलेसन हो, closure relation and equivalence relation, equivalence classes, partitions, partition ordering, total ordering, यो सबै इन्फर्मेसनहरू दिइरहेको छ। यो सबै रिलेसनलाई डिफाइन गरिरहेको छ। यो रिलेसन्स सँगसँगै अब यहाँ ग्राफ पनि डिफाइन गरिरहेको छ। ग्राफमा हामी के के कन्डिसन्सहरू हामी हेर्न खोजिरहेछौँ। ओके, एकजना हाम्रो स्टुडेन्टले सोध्दै हुनुहुन्थ्यो हाम्रो यो सिलेबसको हाम्रो देखिरहेछ त्यहाँ भनेपछि तपाईँले आफ्नो सिलेबस हेर्नुभयो होला। होस् है, म त्यहाँ भनिदिन्छु कुन छ भनेर। 3.13 भनेको ग्राफ एन्ड it's applications भनी डिफाइन गरेको छ सिलेबसमा। एन्ड यसमा अर्को हो 3.6मा यो ग्रोथ फङ्सन्स मिलाएको छ, 3.4मा सेट एन्ड फङ्सन, यो सबै मिक्स भएर डिफाइन गरेको छ यसमा। ल, यो हाम्रो सिलेबसको सबभन्दा लेन्दी टपिक हो यो। यसमा ट्रीसम्म जानुभयो, 3.13 र 3.14 पनि यसमा इन्क्लुड गरेको छ। ग्राफ्सको बारेमा पनि डिफाइन गरिदिएको छ। ग्राफमा यहाँ ग्राफ कस्तो खालको छ, बेसिक कन्सेप्टहरू, ग्राफको टाइप्सहरू, ग्राफको मोडल्स, ग्राफ टर्मिनोलोजी के के छ, सिम्पल स्पेसियल ग्राफ कस्तो खालको हो, sub graphs, graph representation, connectivity of graph, path, connection of connect of graph, सबै कन्डिसन दिइरहेको छ, युलर पाथहरू दिइरहेको छ। यो सबै हामीले तपाईँले स्क्रिनमा देखिरहनु भएको छ। यो सबै कन्डिसन्सहरू ग्राफमा हामी डिस्कस गर्नेवाला छौँ। यहाँ कन्डिसन देखा, यो अब हामीले सेमिस्टर्समा पढ्दाखेरि यो निकै लेन्दी छ। अब हामी यसको सर्ट फर्ममा के के छ कन्डिसन्सहरू पोइन्ट वाइज हामी हेर्न सकिन्छ यसमा। अर्को ग्राफको सँगसँगै छ यसको एउटा ट्री दिइरहेको छ। हाम्रो सिलेबसमा ट्री पनि छ। त्यो ट्रीको लागि इन्ट्रोडक्सन र यसको एप्लिकेसन छ। Tree transversal, spanning tree, minimum spanning tree and Kruskal's algorithm दिइरहेको छ। यो कन्डिसन छ। 6.4 हामी चाहिँ छैन होइन कन्डिसन, 6.3सम्मको कन्डिसन हाम्रो सिलेबसमा छ। भनेपछि हामीले यहाँ रिलेसन्समा हामी हेर्नेवाला छौँ एन्ड ग्राफको बारेमा हेर्नेवाला छौँ, कस्तो कस्तो टाइप्सको ग्राफ्सहरू हुन्छ त्यो ग्राफको डिस्कस गर्छौँ एन्ड त्यसपछि ट्री। अब यो तिनवटा जो टपिक छ यो आइटीमा डिस्क्रिट म्याथमेटिक्स स्ट्रक्चर जे भने पनि यसमा सबभन्दा बढी म्याक्सिमम् क्वेसन सोध्ने भनेको यसमा सोधिरहेको हुन्छ। यो बेसिक आइडिया छ, त्यही भएर हामीले ध्यान दिएर हेरिदिनु पर्यो। अब यहाँ रिलेसन्स कन्डिसन भनेको छ। रिलेसन भनेपछि हामी कुनै पनि दुईवटा अब्जेक्टको बारेमा रिलेसन भन्नुपर्ने हुन्छ। जस्तै हाम्रो टपिकमा सेट भनेको छ, सेट डिफाइन गर्नुको लागि त्यहाँ वेल डिफाइन्ड सेट्सहरू छ भने दुईवटा सेटको बिचको रिलेसन्सहरू हामी डिफाइन गर्ने हो।
दुइटा अब्जेक्टको बिचमा रिलेसन डिफाइन गर्ने हो। त्यो कन्डिसन्सलाई हामी रिलेसन्स भनेका छौँ। यहाँ लेखिरहेको छ, the word relation is used to indicate a relationship between two objects. दुईटाको बिचको अब्जेक्ट्सको बिचमा रिलेसनसिप आयो भने यसलाई हामीले रिलेसन डिफाइन गरिरहेको छ। यहाँ relationship between the elements of set is represent using a structure called a relation. त्यो स्ट्रक्चर त्यहाँ कन्स्ट्रक्ट भइराखेको हुन्छ, त्यो स्ट्रक्चरलाई हामीले रिलेसन भन्नु पऱ्यो। अब जनरली हामी म्याथमेटिक्सको स्टुडेन्टले हेर्दाखेरि जनरली कन्डिसन त्यहाँ कस्तो दिइरहेको हुन्छ भने स्ट्रक्चरमा सेट र अल्गोरिदम हामी युज गर्दाखेरि, अल्जेब्रा युज गर्दाखेरि त्यहाँ प्लसको अपरेसन्स हुनसक्छ, माइनसको अपरेसन हुनसक्छ, युनियन हुनसक्छ, इन्टरसेक्सन हुनसक्छ, दुइटाको सम लेस देन कन्डिसन हुनसक्छ, ग्रेटर देन कन्डिसन हुनसक्छ। यो सबै कन्डिसन डिफाइन गरेर हामी रिलेसन्सहरू डिफाइन गर्न सकिन्छ। Is all the relationship. अर्को, relations can be used to solve the problem. अब प्रब्लमलाई सल्भ गर्नलाई पनि हामी कसरी यसलाई युज गरिरहेको छ भने such as the determining which pair of cities are linked by a airlines flights भनेर दिइरहेको छ। अब यो रिलेसनसिप भनेको म्याथमेटिक्स युज गरिरहेको छ। अब स्ट्रक्चरमा हामीले यो डिस्क्रिट म्याथमेटिक्सको रिलेसनमा कसरी युज गरिरहेको छ, एउटा सिटीबाट अर्को सिटीलाई कनेक्ट गर्ने एयरलाइन्सको कुरा जो गरिरहेको छ उसले, त्यो कन्डिसन्स पनि हाम्रो के हो त? रिलेसनसिप हो। एउटा यहाँ इन अ नेटवर्क भनिरहेको छ, producing a usual way to store information in computer database भनिदिरहेको छ। यो रिलेसन्स त्यो डाटाबेसमा प्लेन कतिखेर गइराखेको छ, कतिखेर आइरहेको छ, के टाइमिङ हो, कुन रेन्जमा गइरहेछ, कति डिस्टेन्स छ, यो जति पनि कन्डिसन्सहरू त्यहाँ डिफाइन गरिरहेको छ त्यो सबै हाम्रो स्ट्रक्चरको लागि कम्प्युटरमा डाटाबेसमा रिलेसनकै कन्डिसनमा स्टोर हुन्छ। Between the employees and his or its salary in database etc भनेर डिफाइन गरिरहेको छ। अब यसको नोटेसन कसरी देखाइरहेको छ, एउटा एक्जाम्पल यहाँ देख्न खोजिरहेको छ। In mathematics an example of relation is less than condition दिइरहेको छ भने which is denoted by this symbol. यो सिम्बल जो हाम्रो आइराखेको छ यस्तो सिम्बललाई हामीले लेस देन कन्डिसन भनिरहेको छ। जस्तो कुनै पनि दुईवटा अब्जेक्ट छ, एक्स र वाइ हाम्रो अब्जेक्ट छ भने दुईटाको सम लेस देन 10 को कुरा गरिरहेको छ भने त्यस्तो कन्डिसनलाई हामीले रिलेसनसिपमा राख्नु पर्यो। दुईटालाई एड गर्दाखेरि 10 भन्दा सानो हुनु पर्यो। फर इक्जाम्पल जस्तो 1 प्लस 2 कति, 1 प्लस 2 गर्दाखेरि 3 आउँछ, 3 भनेको लेस देन 10 कन्डिसनमा हामी जानु पर्यो। भनेपछि यो लेस देन कन्डिसन भनेपछि त्यो कन्डिसन डिफाइन गरिरहेको छ भने त्यो रिलेसनसिपमा एक्जिस्ट गर्ने भयो, अदरवाइज त्यो रिलेसनसिप हुँदैन। Related to y if x less than y. अब यहाँ एउटा अब्जेक्टलाई अर्को अब्जेक्टसित डाइरेक्टली कम्पेयर गरिराखेको छ। जस्तो 1 is less than 2 भन्न खोजेको, एक्सको भ्यालु यदि 1 छ, वाइको भ्यालु 2 छ भने यो पनि एउटा रिलेसनसिप हो। दुईवटा सेटलाई हामी डिफाइन गरिराखेका छौँ भने दुईवटा सेटमा हामीले लेस देन कन्डिसन भयो भने त्यसलाई हामी सेटमा इन्क्लुड गर्ने, अदरवाइज त्यसलाई इन्क्लुड नगर्ने। त्यस्तो केसेस आइदियो भने त्यसलाई हामीले सेट भन्नु पऱ्यो। त्यहाँ two computers programs are related if they are share the same command data भनिरहेको छ। यो कमान्ड डेटा सेयर गरिरहेको छ भने त्यो कन्डिसनमा कुनलाई युज गर्ने त? लेस देन कन्डिसनमा। एउटा कम्प्युटरको डेटालाई अर्को कम्प्युटरको डेटाभन्दा सानो छ भने यस्तो कन्डिसनलाई हामीले के गर्नु पर्यो? रिलेसनमा डिफाइन गर्नु पर्यो। अब यहाँ डेफिनेसन्सहरूको दिइरहेको छ। अब जनरली रिलेसनमा हामीले पुग्नको लागि स्टेप्सहरू हुन्छ, डाइरेक्टली रिलेसन आउँदैन। अब डिटेलमा हामीले हेर्दाखेरि यसमा कन्डिसन के छ भने सबभन्दा पहिला अर्डर पेयर डिफाइन हुन्छ, A comma B order pair define हुन्छ। सो प्यारेन्थेसिस ब्राकेटले इन्क्लोज गरिरहेको छ, ल अर्डर पेयर भनेर जस्तो यो इन्फर्मेसन दिइरहेको छ, यो ए कमा बी यसलाई भनिन्छ अर्डर पेयर। एक्स कम्पोनेन्ट र why component. First प्लेसलाई एक्स कम्पोनेन्ट हामी डिफाइन गर्छौँ एन्ड सेकेन्ड प्लेसलाई वाइ कम्पोनेन्टमा डिफाइन गर्दा यस्तो पेयर जो आइरहेको छ यसलाई हामीले अर्डर पेयर भनिन्छ। यो अर्डर पेयर हामीले फाइन्ड गर्नको लागि कुनै पनि दुईवटा सेटको हामीले कार्टेसियन प्रोडक्ट फाइन्ड आउट गर्नुपर्ने हुन्छ। कार्टेसियन प्रोडक्ट भनेको ए क्रस बी, यो यहाँ दिइरहेको डिफाइन गरिरहेको छ। स्टेप बाई स्टेप हो हाम्रो। फर्स्ट स्टेपमा अर्डर पेयर डिफाइन हुने भयो। अर्डर पेयर डिफाइन भइसकेपछि सेकेन्ड स्टेपमा हाम्रो कार्टेसियन प्रोडक्ट, कार्टेसियन प्रोडक्ट आइसकेपछि कार्टेसियनमा जति पनि पोसिबल अर्डर पेयर्स छ, पोसिबल अर्डर पेयर्सको कम्पेरिजनलाई हामीले कार्टेसियन प्रोडक्ट बनाएको। जस्तो ए कमा बी भने जस्तै ए र बीमा हामीले कुनै पनि एलिमेन्ट्सहरू दिइराखेको छ भने दुईवटालाई कार्टेसियन प्रोडक्ट हामी गरिदियो भने त्यसबाट आउने सेटलाई त्यसलाई हामीले कार्टेसियन प्रोडक्ट सेट भन्छौँ। त्यसबाट हामीले रिलेसन चुज गर्ने।
रिलेसन कुन चुज गर्ने त? जुन कन्डिसनले त्यहाँ सेटिस्फाई गरिराखेको हुन्छ। जस्तो अब यहाँ भनिरहेको छ, हेर्नुहोस् है, let A and B the two non empty sets भनिदिरहेको छ। कुनै न कुनै एलिमेन्ट्सहरू दिइराखेको छ। A relation from A to B, relation भइरहेछ एदेखि बीमा गइरहेछ, is any subset of the Cartesian product A cross B। जहिले पनि रिलेसनसिप भनेको ए क्रस बीको सबसेट हुन्छ। सबभन्दा ठुलो सेट भनेको ए क्रस बी हो। त्यस्तैबाट हामी चुज गर्ने भनेपछि ए क्रस बीलाई हामीले सुपर सेट भन्न पनि मिल्यो। सुपर सेटबाट हामी रिलेसनसिपहरू चुज गर्दै जाने, यो रिलेसन्सहरू हामी चुज गर्दै जान्छौँ। सो चुज गरेको कन्डिसन्स भनेको त्यो सबै कहाँ आउँछ? आरमा हामी राख्छौँ। This is R. R is subset of A cross B भनेपछि आर भनेको रिलेसन अलवेज सबसेट हुन्छ ए क्रस बीबाट। Suppose that R is a relation from A to B, then R is a set. अब आर कसरी डिफाइन भइरहेछ त? Of order pair A comma B, where A is belongs to A and B is belongs to B। भनेपछि R मा जो एलिमेन्ट छ, R को एलिमेन्ट कसरी डिफाइन भइरहेछ त? फर्स्ट प्लेस A बाट चुज गर्ने भनेको छ उसले एन्ड सेकेन्ड प्लेस B बाट चुज गर्ने भनेको छ। भनेपछि हामीले फर्स्ट एन्ड सेकेन्ड प्लेसलाई डिफाइन गर्नु पर्यो। This to कन्डिसन्सको रिलेसनसिप भनेको हाम्रो आरले डिफाइन भइरहेको छ। अर्को कन्डिसन दिइरहेको छ, every order pair A comma B is written as ARB। यसरी पनि हामी लेखिन्छ रिलेसनसिपमा। X belongs to A comma B पनि लेखिन्छ या त ARB लेखिन्छ, A relation B पनि भनिन्छ पढ्दाखेरि। Read as A is related to B by R भन्ने कन्डिसन छ। यो सबै डिफ्रेन्ट डिफ्रेन्ट सब भन्ने तरिकाहरू छन्, होइन? ए रिलेसन बी पनि भन्न सकिन्छ, A is related to B by R। R भन्ने कन्डिसनमा ए र बी कनेक्ट छ भन्ने कुरा गरिरहेको छ। नेक्स्ट इक्जाम्पल छ, if A comma B doesn't belongs, यो सिम्बललाई हामीले डजन्ट बिलोङ्स टु भनिन्छ। भनेपछि ए कमा बी आरमा पर्दैन भन्न खोज्यो। डजन्ट बिलोङ्स टु भने त्यहाँ एलिमेन्ट छैन। Then A is not related to B by R and written as ARB भन्न खोजेको छ। भनेपछि त्यो एलिमेन्ट त्यो रिलेसनमा पर्दैन भन्न खोजिरहेको छ। Next example, if R is a relation from a set T to itself, आफैले आफैको कुरा गरिरहेको छ। That is, if A is a subset of R, A square equals to A cross B, then we say that R is a relation on A भन्ने कुरा गरिरहेको छ। भनेपछि यसमा जति पनि रिलेसन्सको एलिमेन्ट्सहरू दिइराखेको छ, सबै एलिमेन्ट्सहरू एउटा ए को एलिमेन्टको मात्रै कुरा गरिरहेको छ। त्यो ए स्क्वायर लेखिरहेको छ, भनेपछि एकै एलिमेन्टलाई दुई पटक लिने कुरा गरिरहेको छ। भनेपछि यो सबै कन्डिसन्सहरू हाम्रो के हो त? रिलेसनको कन्डिसन्सहरू छ भन्ने कुरा होइन हामीले बुझ्न सकिन्छ। अब रिलेसन्स डिफाइन गर्दाखेरि रिलेसन्सको अब यहाँ डोमेन एन्ड रेन्ज पनि हुन्छ। रिलेसनमा डोमेन र रेन्ज हामीले कसरी डिफाइन गर्ने भन्दाखेरि भर्खर हामी देखिराखेका थियौँ, रिलेसन डिफाइन गर्दाखेरि जस्तो यहाँ लेखिरहेको छ, यो रिलेसन डिफाइन गर्दाखेरि यस्तो खालको कन्डिसन छ, R equals to 1 comma 2, 1 comma 4, 2 comma 4। भनेपछि रिलेसन्स जहिले पनि अर्डर पेयरको कलेक्सन हुँदो रहेछ। एउटा कुरा यो सिकियो, अर्डर पेयरको कलेक्सन हुँदो रहेछ भने यो always subset of Cartesian product, A cross बीको subset हुन्छ। भनेपछि कार्टेसियन प्रोडक्ट भन्दा ठुलो हुँदैन, रिलेसन जहिले पनि सानो हुनुपर्छ। अब यो रिलेसन सपोज यहाँ दिइरहेको छ, मैले हाइलाइट गरेकोमा हेर्नु हो भने R equals to 1 comma 2, 1 comma 4, 2 comma 4, यस्तो खालको एउटा रिलेसनसिप हामीलाई दिइराखेको छ भने यसमा तिनवटा अर्डर पेयर देखिरहेको छ। 1 comma 2 is first order pair, 1 comma 4 second order pair, 2 comma 4 third order pair, तिनवटा देखिरहेको छौँ भने यसको फर्स्ट प्लेस भनेको एक्स कम्पोनेन्टलाई रिप्रेजेन्ट गर्छ। 1 is the first component x, यहाँ पनि 1 छ, first component is x, and यहाँ पनि फर्स्ट कम्पोनेन्ट is 2। भनेपछि यो सबै इन्फर्मेसन भनेको एक्स कम्पोनेन्टलाई रिप्रेजेन्ट गर्छ। त्यसै गरी वाइ कम्पोनेन्टमा हाम्रो दिइरहेको छ या सेकेन्ड प्लेसमा हाम्रो दिइरहेको छ 2, 4 एन्ड 4। सेकेन्ड प्लेसमा जो दिइरहेको छ, त्यसलाई हामीले why component भन्नु पर्यो। अब यो एक्स र why component हामीलाई भनिराखेको छ भने डेफिनेसनले डोमेन एन्ड रेन्ज भनेको छ। डोमेन र रेन्ज भनेपछि त यो डोमेन भनेको कन्डिसन कस्तो हो त भन्दाखेरि फर्स्ट प्लेसलाई हामीले डोमेन भनेर डिफाइन गर्नु पर्यो। कुनै पनि रिलेसनसिपको फर्स्ट प्लेसलाई हामीले डोमेन डिफाइन गर्नु पर्यो एन्ड सेकेन्ड प्लेसलाई हामीले रेन्ज भनेर डिफाइन गर्नु। अब हामी यहाँ हेऱ्यो भने डेफिनेसन के लेखिरहेको छ भने, suppose that R is a relation from A to B, then domain of relation R is the set of all first element of the order. यही इम्पोर्टेन्ट कुरा छ, all first element. First element भन्नु, एक्स कम्पोनेन्ट भन्नु, फर्स्ट प्लेस भन्नु, यो सबै कन्डिसन भनेको के हो? डोमेनलाई रिप्रेजेन्ट गर्छ। एन्ड सेकेन्ड प्लेस भनेपछि त्यसलाई हामीले रेन्जले डिफाइन गर्नु। सेकेन्ड प्लेसलाई हामीले रेन्जले डिफाइन गर्नु पर्यो। यो दुइटै एलिमेन्ट्सहरू कहाँ पर्ने भयो त? रिलेसनसिपमा। It is denoted by DOM of R भनेपछि यो यसरी लेखिरहेको छ। यदि कसैको डोमेन लेख्नुपर्ने छ भने DOM, domain of R, domain of R को कुरा गऱ्यो भने यो तलपट्टि हामीले यहाँ एक्जाम्पलमा हामीले हेऱ्यो भने डोमेन अफ are भनेको फर्स्ट प्लेस हामीले हेऱ्यो भने के छ त? First place 1 1 2, 1 repeat भएको छ, त्यही भएर एकपटक मात्रै हामी लेख्छौँ। So domain is 1, 2, domain भनेको फर्स्ट प्लेस। सिमिलरली यसलाई म्याथमेटिकली डेफिनेसनमा कसरी लेखिन्छ भन्दाखेरि mathematically domain of R equals to curly bracket A belongs to of A, small a this of this first set, A comma B belongs to of R for some B is belongs to of भनेपछि फर्स्ट प्लेस फर्स्ट एमा पर्यो एन्ड सेकेन्ड प्लेस केमा परिरहेको छ? बीमा परिरहेको छ। यस्तो केसेसलाई हामीले के भन्नु पर्यो? डोमेन भन्नु पर्यो। Similarly, the range of relation R is the set of all second elements of the order pair. भनेपछि अर्डर पेयरको सेकेन्ड प्लेसलाई, त्यो सेकेन्ड प्लेसमा आइरहेको छ। सेकेन्ड प्लेस भनेको वाइ कम्पोनेन्ट हो हाम्रो। वाइ कम्पोनेन्टलाई हामीले के भन्नुपर्ने छ? रेन्ज। अब यसको डेफिनेसनमा के दिइरहेको छ? रेन्ज अफ are भनेपछि बी हुनु पर्यो। बी प्लेस भनेको सेकेन्ड प्लेस हो। B is belongs to of B such that A comma B belongs to of R for some A belongs to of A condition दिइरहेको छ। अब यही हामीले एक्जाम्पललाई हामीले हाइलाइट गरेकोलाई हेऱ्यो भने सेकेन्ड प्लेसको कम्पोनेन्ट भनेको 2 4 4 दिइरहेको छ। भनेपछि यस्तो कन्डिसनमा रेन्ज के हुने भयो त? 2, 4 हुने भयो। Then range भनेपछि range of R equals to 2, 4। भनेपछि हामीले कुनै पनि रिलेसन्सहरू डिफाइन गरिरहेको छ, रिलेसनमा डोमेन एन्ड रेन्ज हामीले यसरी डिफाइन गर्न सकिन्छ। अब यहाँ एउटा इक्जाम्पल दिइरहेको छु म त्यसको लागि। अब रेन्जलाई कसरी डिफाइन एक्जाममा कसरी सोध्न सक्छ त भन्दाखेरि let A equals to 4, 5, 6 भनेको एउटा सेट छ, नन एम्प्टी सेट ए, तिनवटा एलिमेन्ट लिएको छु मैले। Find the relations in A cross A दिएको छ भनेपछि A Cartesian of A under the condition, कस्तो कन्डिसन छ? कन्डिसन भन्ने बित्तिकै रिलेसनसिपमा जानु पर्यो। यसलाई ए क्रस ए भनेको त सुपर सेट भइहाल्यो, कार्टेसियन प्रोडक्ट भइहाल्यो। अनि कन्डिसन भनेपछि हामी रिलेसनसिपमा जानु पर्यो। यहाँ रिलेसनसिप कस्तो छ त भन्दाखेरि x plus y is less than 10, दुईटै कम्पोनेन्टलाई एड गर्दाखेरि 10 भन्दा सानो हुनुपर्छ भन्ने कन्डिसन यसले दिइरहेको छ। यस्तो कन्डिसन खोज्नु पर्यो। भनेपछि पहिला हामीले सुपर सेट खोज्नु पर्यो, सबै ए क्रस ए को कार्टेसियन प्रोडक्ट हामीले क्यालकुलेट गर्नु पर्यो। कार्टेसियन प्रोडक्ट क्यालकुलेट भइसकेपछि त्यसबाट हामी चुज गर्दा जाने, जुन जुन अर्डर पेयरको सम लेस देन 10 छ त्यसलाई रिलेसनसिपमा राख्न मिल्यो। Also find the domain and range of the relations भन्न पाइयो। यसलाई यसको सोल्युसन कसरी डिफाइन गरेर आएको छ भने solution A cross of B condition दिएको छ। ए क्रस बी भनेपछि कन्डिसनमा यहाँ दुइटै कन्डिसन सेम छ, त्यही भएर हामीले ए क्रस ए लेख्न हुन्छ यहाँ। त्यही भएर ए क्रस ए लेख्यो भने यसलाई कार्टेसियन प्रोडक्ट गऱ्यौँ, 4, 4 आयो फर्स्टमा, अर्कोमा आउँछ 4, 5, नेक्स्ट 4, 6, त्यसपछि 5को स्टार्ट हुन्छ। पहिला 4ले तिनवटालाई अर्डर पेयर बनाउने, त्यसपछि 5ले तिनवटालाई बनाउने, त्यसपछि 6ले तिनवटा बनाउने। त्यही भएर 4, 4, 4, 5, 4, 6, 5, 4, 5, 5, 5, 6, 6, 4, 6, 5, 6, 6। यसरी हामीले एउटा कार्टेसियन प्रोडक्ट बनायौँ। यो भनेको हाम्रो के हो त? सुपर सेट हो। अब यो सुपर सेटको एलिमेन्टबाट हामीले चुज गर्ने हो रिलेसनसिप। हामीलाई क्वेसन रिलेसनसिप के दिएको छ त? X plus y less than 10। भनेपछि के गर्नु पाइयो? The given condition is x plus y is less than 10 भनेपछि अब यहाँ चुज गर्ने। फर्स्ट अर्डर पेयरले सेटिस्फाई गरेको छ, एक्सको भ्यालु 4, y को भ्यालु 4, 4 प्लस 4 भनेको कति आयो? 8। 8 is less than 10। ठिक छ, फर्स्ट कन्डिसन मिल्यो भनेपछि हाम्रो रिलेसनको आन्सरमा 4 कमा 4 एउटा बस्ने भयो। हेर्नुहोस्, आन्सरमा यहाँ 4 कमा 4 आयो। अर्को हामी कन्डिसन छ 4 comma 5, 4 comma 5 add गर्दा पनि 9 आयो। 9 is the less than 10, त्यो पनि मिल्यो। अर्को एउटा 5 कमा 4, यो 4 कमा 5 हुनुपर्ने यहाँ, 4 कमा 5। अर्को आयो 5 कमा 4, 5 कमा 4लाई एड गर्दा पनि हाम्रो के हुन्छ? 10 हुन्छ। This 5 कमा 4 भनेको पनि 9 हुन्छ। 9 is less than 10 हुने भयो। भनेपछि तिनवटा कन्डिसनले, तिनवटा अर्डर पेयरले कन्डिसन सेटिस्फाई गर्यो। अब हेर्नुहोस्, 4 कमा 6 भनेको 10 हुन्छ, इक्वल्स टु त्यहाँ दिएको छैन कन्डिसन। यदि इक्वल्स टु दिएको भए इन्क्लुड गरिन्थ्यो, इन्क्लुड छैन, त्यो भएर यसलाई इन्क्लुड गर्न पाइँदैन। 5 कमा 5 भनेको पनि हामीले इन्क्लुड गर्न मिलेन। 5 कमा 6 पनि धेरै भयो, 6 कमा 4 पनि धेरै भयो, होइन? यो सबै कन्डिसन्सहरू सेटिस्फाई भएन। अन्ली तिनवटा अर्डर पेयरले सेटिस्फाई गर्यो, 4 comma 4, 4 comma 5 and 5 comma 4। So required relationship is this. And क्वेसनले अब सोधेको छ डोमेन एन्ड रेन्ज। भर्खर डेफिनेसनमा हेरेको थियो, डोमेन भनेको फर्स्ट प्लेस, रेन्ज भनेको सेकेन्ड प्लेस। भनेपछि हाम्रो कन्डिसनमा फर्स्ट प्लेसमा को बसिरहेको छ त? हाम्रो 4 छ, 4 छ, 5 छ, दुईपल्ट 4 रिपिट भएको छ। बट हामी लेख्दाखेरि वान टाइम लेख्छौँ सेटमा 4 कमा 5, फर्स्ट प्लेसमा 4 कमा 5। एन्ड रेन्ज केसमा पनि हामी देखिरहेको छौँ 4 5 4 छ, सो यहाँ रेन्ज अल्सो 4 कमा 5। अनि यो जो क्वेसन दिइरहेको छ, क्वेसन्समा रिलेसन्स भनेको 4 comma 4, 4 comma 5 and 5 comma 4 त्यहाँ भन्न पाइयो। एन्ड डोमेनको भ्यालु भनेको 4 कमा 5 एन्ड रेन्जको भ्यालु भनेको 4 कमा 5 आइरहेको छ। यसरी हामीले एक्जाम्पल नम्बर फर्स्टलाई डिफाइन गर्यौँ। अब यसको प्रपर्टिजहरू छ, प्रपर्टिज मोस्ट इम्पोर्टेन्ट, एक्जाममा म्याक्सिमम् सोधिरहेको हुन्छ प्रपर्टिजहरू। यो जति पनि अहिले हामी हेऱ्यौँ रेन्जको बेसिक कुराहरू आयो। रेन्ज डिफाइन गर्दाखेरि तिनवटा स्टेपमा रेन्ज गयो। फर्स्ट स्टेपमा अर्डर पेयर आयो, सेकेन्ड स्टेपमा कार्टेसियन आयो, थर्ड स्टेपमा रिलेसनसिप आयो। भनेपछि रिलेसनसिप हुनुको लागि तिनवटा स्टेप्सहरू पार हुनुपर्ने हुन्छ। तिनवटा स्टेप पार हुँदाखेरि हामीले के के कुरा सिक्यौँ त? अर्डर पेयर भनेको दुईटाको कम्बिनेसन हुँदो रहेछ, ए कमा बी भने जस्तै, एक्स कमा वाइ भने जस्तै भयो। दुईटा सिपको रिलेसनसिप आयो भने x plus y greater than हुनसक्छ, लेस देन हुनसक्छ, दुईटाको रिलेसनसिप यस्तो खालको हुनसक्छ कन्डिसन्सहरू। एन्ड कार्टेसियन प्रोडक्ट भनेको अल पोसिबल कलेक्सन रहेछ। अब रिलेसन्स भनेपछि यहाँ तिनवटा मोस्ट इम्पोर्टेन्ट छ रिलेसन्सहरू, जसमा एक्जाममा बढी सोधिरहेको हुन्छ। अब यसलाई प्रपर्टिजहरू हामी हेर्दै जाउँ त। केही कमेन्ट्सहरू, केही क्वेसन छ भने बिचमा म्यासेज गर्दा हुन्छ, म त्यहाँ यसो हेरौँ। A relation R on a set is satisfy the certain properties which are defined as follows. यहाँ properties define गरिरहेको छ। फर्स्ट प्रपर्टी छ रिफ्लेक्सिभ प्रपर्टी, बडा इम्पोर्टेन्ट छ। म स्टुडेन्ट्स यहाँ निकै कन्फ्युजन हुन्छ एक्जाममा, रिफ्लेक्सिभ भनेको कस्तो कन्डिसनमा जाने त भन्ने कुरा पनि थाहा पाउनु। अब एउटा दिमागमा के राखिदिनु पर्यो भने हामीले रिफ्लेक्सिभ भनेपछि त एउटा सेटलाई आफैमा डिफाइन गरिदियो भने त्यसलाई रिफ्लेक्सिभ भनिन्छ। आफैले आफैलाई कम्पेयर गर्ने हो, त्यस्तो कन्डिसनलाई हामीले रिफ्लेक्सिभ प्रपर्टिज भनिन्छ। यहाँ रिलेसन देखिरहेको छ, a relation R on a set A is the reflexive if A comma A भनेको जस्तो यहाँ देखिरहेको छ, एले आफैले आफैसित कम्पेरिजन गरिरहेको छ, रिलेसन गरिरहेको छ ए कमा ए भनेपछि आफैले आफैलाई is belongs to of A for all or all A belongs to of A, that is if A R A भनेको छ, A relation A for all A comma A भनेको छ। A relation R on a set A is a reflexive if A R A or every A is belongs to A. अब यो रिफ्लेक्सिभ प्रपर्टी हुनुको लागि हामीले के दिमागमा राखिदिनु पर्यो भने फर्स्ट प्लेस भनेको एक्स कम्पोनेन्ट, सेकेन्ड प्लेस भनेको वाइ कम्पोनेन्ट, दुईटैको भ्यालु अलवेज सेम भइदियो भने त्यस्तो कन्डिसनलाई हामीले के भन्नुपर्ने हुन्छ? Reflexive relation. Different different छ भने भन्न पाइएन, सेम हुनुपर्छ कन्डिसन। त्यस्तो कन्डिसन रिलेसनमा बसिरहेको छ भने त्यसलाई रिफ्लेक्सिभ भन्नु पर्यो। जस्तै एक्जाम्पलमा दिइरहेको छ, if R equals to this, एउटा आन्सर दिइरहेको छ डाइरेक्टली 1 comma 1, 1 comma 2, 2 comma 2, 2 comma 3, 3 comma 3।
अब यो आरमा हेर्दाखेरि ध्यान दिएर हेर्नुहोस्, यसमा कतिवटा एलिमेन्ट्सहरू युज भइरहेछ त। यसमा एउटा 1 युज भइरहेछ, एउटा 2 युज भइरहेछ, एउटा 3 युज भइरहेछ। एक्जाममा एकपटक के गरेर सोधेको थियो भने यो कन्डिसनमा फर्स्टमा 1 comma 1, 1 comma 2, 2 comma 2 and 2 comma 3सम्म मात्रै दिएको छ। स्टुडेन्टले सेम सेम भए पुगिहाल्छ भनेर 1 कमा 1 पनि सेम देख्यो, 2 कमा 2 पनि सेम देख्यो, रिफ्लेक्सिभ हो भन्ने कन्डिसन भनिदिइहाल्छ। त्यस्तो हुँदैन। त्यस कन्डिसनमा रिफ्लेक्सिभ हुनुको लागि पहिला एलिमेन्ट्सहरू कम्पेयर गर्नु पर्छ। कतिवटा एलिमेन्ट युज भइरहेको छ? 1, 2, 3, तिनवटा एलिमेन्ट युज भइरहेको छ। त्यो तिनवटा एलिमेन्ट भनेको एबाट चुज भइरहेको छ। यहाँनिर छ, तर एबाट चुज भइरहेको छ। यदि एमा तिनवटा एलिमेन्ट हो छ भने तिनटैको सेम टु सेम त्यो सेटभित्र हुनुपर्छ। जस्तो तिनवटा एलिमेन्ट छ भने यो आर भन्ने सेटमा 1 कमा 1 पनि हुनु पर्यो, छ। त्यसै गरी 2 कमा 2 पनि हुनु पर्यो, यो पनि छ। त्यसै गरी 3 कमा 3 पनि हुनु पर्यो, यो पनि हाम्रो छ। भनेपछि तिनटै कन्डिसन्सहरू हाम्रो हुनु पर्यो। भनेपछि जतिवटा एलिमेन्ट कुनै सेटमा यहाँ डिफाइन गरिरहेछ भने त्यति नै एलिमेन्टहरू रिलेसनमा रिपिटेड फर्ममा दिइराखेको छ भने त्यस्तो कन्डिसनको रिलेसनलाई रिफ्लेक्सिभ रिलेसन भन्न सकिन्छ। बाइचान्स यहाँ 3 कमा 3 यदि मिसिङ थियो भने हामी यो नसोच्नुहोस् कि 1 कमा 1 पनि छ, 2 कमा 2 पनि छ, केलाई चाहियो 3 कमा 3, त्यो सेट मिल्दैन। अब 3 कमा 3सँग यो 2 कमा 3 पनि यहाँ गायब छ, यो सेटमा कहीँ पनि 3 युज भइराखेको छैन भने बल्ल मिल्न सक्छ। 1 comma 1, 1 comma 2, 2 comma 2, यति तिनवटा मात्रै एलिमेन्ट छ, यति मात्रै छ भने यसलाई पनि रिफ्लेक्सिभ भन्न सकिन्छ। बट 2 कमा 3देखि यहाँसम्म इन्क्लुड छ, 3 कमा 3 यसमा मिसिङ छ भने यसलाई रिफ्लेक्सिभ प्रपर्टी भन्न सकिँदैन। यो कुरा हामी ख्याल राख्नु। त्यो एलिमेन्ट्स कतिवटा युज भइरहेछ त्यो कुरा हामी ख्याल राख्नुपर्छ। त्यो सिधै दिमागमा राखिराख्ने होइन कि रिपिटेड हुने बित्तिकै रिफ्लेक्सिभ भइहाल्छ भन्ने होइन। कतिवटा एलिमेन्ट युज भइरहेछ, कुन कुन एलिमेन्ट युज भएको छ, त्यो एलिमेन्ट्सको अल पेयर्स हुनुपर्छ। त्यस्तो प्रपर्टिजलाई रिफ्लेक्सिभ रिलेसन भनिन्छ। ल, मैले भने, अब हजुरहरूले अलिकति के बुझ्नुभयो। ल, प्रपर्टिज अफ रिलेसनको नेक्स्ट सेकेन्ड नम्बर प्रपर्टी छ सिमेट्रिक। नामले क्लियरली छ, यहाँ सिमेट्रिक आइरहेको। सिमेट्रिक भनेको जति जता फर्काए पनि उस्तै देखिने भनेको सिमेट्रिक। त्यस्तो रिलेसनसिपलाई हामीले सिमेट्रिक रिलेसनसिप भनिन्छ। यहाँ देखिरहेको छ डेफिनेसनमा, a relation R on a set A is the symmetric if B comma A belongs to R whenever A comma B belongs to of R for all A comma B is belongs to of A। भनेपछि B comma A पनि त्यो सेटमा पर्नु पर्यो, A comma B पनि त्यो सेटमा पर्नु पर्यो। त्यस्तो कन्डिसन भइदियो भने त्यसलाई हामीले के भन्नुपर्छ? सिमेट्रिक भनिन्छ। जस्तो अहिले प्रिभियस एक्जाम्पलमा हामीले हेऱ्यो भने यहाँ हेर्नुहोस् त, 1 कमा 2 त यहाँ छ, यहाँ देखिरहेको सेटमा 1 कमा 2 छ। 1 कमा 2 भयो, म यसको 2 कमा 1 भर्जन छैन यो सेटमा। 2 कमा 1 छैन भने यो जो एक्जाम्पल छ आर, यसलाई हामीले सिमेट्रिक रिलेसनसिप भन्न मिल्दैन। यसमा 1 कमा 2 भएपछि 2 कमा 1 पनि हुनु पर्यो यो रिलेसनमा। त्यस्तो सेट भयो भने बल्ल हामीले के भन्न सकिन्छ? सिमेट्रिक भन्न सकिन्छ। यसले डेफिनेसनले त्यही भन्न खोजेको। बी कमा ए भनेपछि एक्स र वाईको पोजिसनलाई चेन्ज गर्दाखेरि त्यो चेन्ज पोजिसन र एक्चुअल भ्यालु एबी दुइटै त्यो कन्डिसनमा त्यहाँ हुनुपर्छ। त्यस्तो भयो भने मात्रै त्यसलाई हामीले सिमेट्रिक रिलेसनसिप भन्न सकिन्छ भन्ने कुरा गरिरहेको छ। अर्को आयो एन्टिसिमेट्रिक रिलेसनसिप भनेर दिइरहेको छ। एन्टिसिमेट्रिक र सिमेट्रिकमा थोरै फरक छ condition. A relation R on a set A is asymmetric if A is equals to B whenever A relation to B and B relation to A भनिदिरहेको छ। भनेपछि दुइटै कन्डिसनमा दुइटै इक्वल छ भने, A र B equal छ भने दुइटै हुनु पर्यो, A R B पनि हुनु पर्यो, B R A पनि हुनु पर्यो। यस्तो कन्डिसन भइदियो भने यस्तो कन्डिसन्सलाई हामीले एसिमेट्रिक कन्डिसन्स भनिन्छ भन्ने कुरा अहिले गरिरहेको छ। ट्रान्जिटिभ रिलेसन्स भनिदिरहेको छ। ट्रान्जिटिभ भन्ने बित्तिकै तिनवटा कन्डिसन्सको हुनु पर्यो। तिनवटा केस भइदियो भने त्यसलाई हामीले ट्रान्जिटिभ भन्नु। जस्तो एउटा ए एलिमेन्ट छ, ए सेट हाम्रो दिइराखेको छ, त्यसै गरी अर्को सेट बी दिएको छ, त्यसै गरी अर्को सेट सी दिएको छ। तिनवटा सेटको बिचमा कन्डिसन्सहरू हामी हेऱ्यो भने यस्तो कन्डिसनलाई ट्रान्जिटिभ रिलेसन भन्नु। यहाँ कन्डिसन दिइराखेको छ, सेकेन्ड लाइनलाई हामीले हेऱ्यौँ भने transitive if whenever A relation B भनेपछि ए र आरको, ए र बीको रिलेसनसिप हामीलाई यहाँ दिइराखेको छ। त्यसै गरी बी र सीको रिलेसनसिप दिइरहेको छ, second relationship B relation C दिएको छ भने अब यहाँ हुनुपर्ने के छ त भन्दाखेरि ए रिलेसन सी भइदियो भने, त्यस्तो कन्डिसन सेटिस्फाई भयो भने त्यसलाई ट्रान्जिटिभ भन्नु पर्यो। भनेपछि यसलाई ए र बीको रिलेसनसिप हुनु पर्यो, त्यसै गरी बी र सीको रिलेसनसिप हुनु पर्यो। एन्ड हामीले के चेक गर्नु हेर्नु पर्ने छ भने ए र सीको रिलेसनसिप छ कि छैन भन्ने हेर्नु। ए र सीको रिलेसनसिप छ भने त्यसलाई ट्रान्जिटिभ भन्नु पर्यो, अदरवाइज त्यसलाई भन्न पाइँदैन। लेख्दाखेरि यसरी लेखिन्छ, that is A comma B belongs to of R and, एन्डको सट्टा अब एन्ड भनेकै हाम्रो के हो त? इन्टरसेक्सन पार्ट हो, यसलाई इन्टरसेक्सन भनिन्छ। And B comma C belongs to of R, that implies that A comma C belongs to of R for all A, B, C belongs to of R. सबै कन्डिसन्सहरू त्यहाँ सेटिस्फाई भइदियो भने त्यसलाई हामी ट्रान्जिटिभ भन्छौँ। ट्रान्जिटिभको लागि एउटा इक्जाम्पल यहाँ हामीले दिइराखेको छौँ। सेट एमा दिइरहेको छ 1 2 3 छ। अब यसको डाइरेक्टली रिलेसन देखाएको छ। कार्टेसियन प्रोडक्ट हेऱ्यो भने 1 2 3लाई यहाँ 3 दिएको छ, 3 3 जा 9, 9 कार्टेसियन प्रोडक्ट भइहाल्छ। यहाँ नलेखेको स्लाइडमा लेख्दाखेरि अलि लेन्दी हुने भएको भएर। जस्तो यसको कार्टेसियन प्रोडक्ट हेऱ्यो भने 1 comma 1, 1 comma 2, 1 comma 3 भइहाल्छ। त्यसै गरी 2 comma 1, 2 comma 2, 2 comma 3 भइहाल्छ। त्यसै गरी 3सित भयो भने 3 comma 1, 3 comma 2, 3 comma 3 यसरी भइहाल्छ। भनेपछि हामी चाहिँ 9 एलिमेन्ट्सहरू आइहाल्छ ए क्रस एमा। पर रिलेसन कसरी डिफाइन भइरहेछ? 1 कमा 2 छ, 3 कमा 2 छ, 2 कमा 3 छ, 1 कमा 3 छ, 2 कमा 2 छ, 3 कमा 3। अब यो ट्रान्जिटिभ छ कि छैन अब चेक गरौँ है त। अब पहिलो कन्डिसनको एलिमेन्ट छ 1 कमा 2। 1 कमा 2 भनेपछि ए को भ्यालु 1 भयो एन्ड बी को भ्यालु 2 भयो भन्ने एजम्पसन हामीले गर्न सकिन्छ, 1 कमा 2। त्यसै गरी अब 1 कमा 2 छ, बी को भ्यालु 2 छ। अब अर्को 2देखि स्टार्ट कुन छ त? यहाँ चाहिँ छ 2 comma 3, next 2 comma 3, यहाँ छ 2 कमा 2 कमा 3 पछि बी को भ्यालु 2, सी को भ्यालु 3। अब 1 कमा 2 पनि भयो, 2 कमा 3 पनि भयो। अब हाम्रो आन्सरमा आउनुपर्ने रिजल्ट के हो त? 1 कमा 3 छ कि नै भन्ने कन्डिसन छ। 1 कमा 3 पनि छ यहाँ, हेर्नुहोस्, 1 कमा 3 पनि छ, तिनटै एलिमेन्ट छ 1 कमा 3 भनेपछि 1 कमा 2 आएपछि 2 कमा 3 पनि आयो, 2 कमा 3 आएपछि 2 र 2 क्यान्सल भयो भने 1 कमा 3 पनि छ। भने तिनवटा कन्डिसन छ भनेपछि यसले के गर्यो त? ट्रान्जिटिभ प्रपर्टी सेटिस्फाई गर्यो। अब अर्को हेरौँ, 3 कमा 2 पनि छ, कोही बाँकी त हुनु भएन। 3 कमा 2मा ए को भ्यालु 3, बीको भ्यालु 2 दिएको छ भने अर्को 2 कमा 3 हामी अर्को लिन पाइयो। 2 र 2 क्यान्सल भयो भने 3 कमा 3, 3 कमा 3 पनि छ। भने जति पनि एलिमेन्ट्सहरू हामीले यहाँ दिइराखेको छ, यो सबै कन्डिसनलाई हामीले हेरिदियो भने यो सबैमा ट्रान्जिटिभ प्रपर्टी सेटिस्फाई भइरहेको छ। भने ट्रान्जिटिभ प्रपर्टी सेटिस्फाई हुनुको लागि दुईटा रिलेसनसिप गिभन भयो भने त्यसको इन्टरसेक्सन पनि के हुनुपर्छ? थर्ड रिलेसनसिप आइदियो भने त्यसलाई ट्रान्जिटिभ प्रपर्टी भन्न सकिन्छ। 1 3 को, 1 कमा 3 को अब 1 कमा 3 भन्ने कन्डिसन छ भने 1 कमा 3लाई एलाई 1 लिइदिउँ एन्ड बीलाई 3 लिइदियो भने कन्डिसनमा बीमा 3मा बस्यो। अब 1 3 भएपछि त अर्को के खोज्नु पर्यो? 3वाला स्टार्टवाला खोज्नु पर्यो। 3 स्टार्टवालाको यो 3 र 2 छ, 3 र 2 छ भने 3 र 3 क्यान्सल भयो, 1 कमा 2 बाँकी हुन्छ। 1 कमा 2 फर्स्टमा छ, यो फर्स्टमा आइरहेको छ। भनेपछि 1 कमा 3देखि स्टार्ट गऱ्यो भने पनि यो ट्रान्जिटिभ प्रपर्टी भइराख्यो, ठिक छ। भनेपछि पालै पालो हेर्नु पर्यो। फर्स्ट स्टार्टिङ प्लेस भनेको ए भयो, सेकेन्ड प्लेस भनेको बी भयो, थर्ड प्लेस भनेको सीमा जानु पर्यो। भनेपछि एदेखि स्टार्ट गरौँ, त्यसपछि 1 कमा 3, त्यसपछि 3 कमा 2, 3 र 3 क्यान्सल भएपछि 1 कमा 2 बाँकी भयो, 1 कमा 2 यहाँ फर्स्टमा छ, भनेपछि ट्रान्जिटिभ प्रपर्टी सेटिस्फाई।
The next example चाहिँ हामीले दिइरहेको छ, डिभाइड्सको एक्जाम्पल हामीले दिइरहेको छ। Relationship on the set of the positive integers of transitive भनिदिरहेको छ। डिभाइड्समा त्यो ट्रान्जिटिभ छ कि छैन भन्ने कुरा उसले गरिराखेको छ। डिभाइड्स भनेपछि एउटाले अर्कोलाई डिभाइड गर्यो भने, जस्तो एक्स अपन why condition छ, ए अपन बी कन्डिसन छ, त्यस्तै कन्डिसनमा त्यो डिभाइड्स कन्डिसनले सेटिस्फाई गर्छ कि गर्दैन ट्रान्जिटिभ भन्ने कन्डिसनमा उसले यहाँ कन्डिसन दिइरहेको छ। यो थ्योरिटिकल छ, यसलाई हामीले एजम्पसन गरेर गरौँ। Suppose that A divides B, A divides B भइराखेको छ एन्ड बी डिभाइड्स, दुईवटा कन्डिसन चाहियो। एन्ड भनेपछि दुईवटा डिफाइन गर्नु पऱ्यो, दुईवटा हामी डिफाइन गर्छौँ, थर्ड कन्डिसन सेटिस्फाई गर्छौँ। भनेपछि ए डिभाइड्स बी भयो एन्ड बी डिभाइड्स सी भयो। अब हामीले के प्रुभ गर्नुपर्ने छ त भन्दाखेरि ए डिभाइड सी छ भनेर देखाउनु पर्यो हामीले। अब डिभाइड कन्डिसनलाई म्याथमेटिकल हामी कसरी लेख्ने त हेर्नुहोस् है। Then there exist two positive integer k and l. Divide गर्दा केही न केही त रिमाइन्डर बच्छ, त्यो रिमाइन्डर बच्नेको लागि त्यो कन्डिसनलाई उसले के गर्यो, positive integer k and l त्यहाँ युज गरिरहेको छ। सच that यहाँ कस्तो भइदियो त, बी अपन ए कन्डिसनमा के टाइम्स गरिदियो भने त बी आउँदो रहेछ। भनेपछि यसलाई एलाई यता ल्यायो भने बी डिभाइड्स ए कन्डिसनमा यो गर्यो भने के आयो। त्यसै गरी C equals to B into L आयो। भनेपछि बीलाई हामीले ए केले डिफाइन गर्न पाइयो एन्ड सी भनेको बी र एलले डिफाइन गर्न पाइयो। अब हामीले यो बी भन्ने कन्डिसनलाई यहाँ रिप्लेस गरौँ। रिप्लेस गऱ्यो भने C equals to A K L हुने भयो। के पनि पोजिटिभ इन्टिजर हो, एल पनि पोजिटिभ इन्टिजर हो। दुईटा पोजिटिभ इन्टिजर्सलाई मल्टिप्लाई गर्यो भने 100% पोजिटिभ इन्टिजरै आउँछ। भनेपछि त्यो कन्डिसन के भयो, सो ए डिभाइड सी लेख्न पाइयो। भनेपछि तिनटै कन्डिसन सेटिस्फाई भयो। तिनटै कन्डिसन सेटिस्फाई भयो भने this given relationship is a transitive relationship भन्न पाइयो। अब कम्बाइनिङ कन्डिसन दिइरहेको छ। कम्बाइनिङ भनेपछि अब यसलाई रिलेसनसिपको युनियन, इन्टरसेक्सन, त्यसको डिफरेन्स कसरी कसरी निकाल्ने भन्ने कन्डिसन छ। कम्बाइन गर्नको लागि कम्बाइन गर्नेपछि आर वान आर टूलाई हामीले कम्बाइन गरिदियो। कम्बाइन गर्दाखेरि हामीले अर्थमेटिक कन्डिसन्सहरू हामी युज गर्नुपर्ने हुन्छ। त्यहाँ युनियन दिइरहेको छ, कन्डिसन छ, यहाँ एउटा इक्जाम्पल दिइरहेको छ, उसलाई कन्डिसन हामी हेरिदिउँ। Let A equals to 4 5 6 दिएको छ, B equals to 4 5 6 7 दिएको छ। ए र बी हामीलाई दिइरहेको छ। अब हामीले दिमागमा के एडमिसन गर्नु पऱ्यो भने ए क्रस बीको भ्यालु हामी निकाल्न सकिन्छ। एमा तिनवटा एलिमेन्ट छ, बीमा चारवटा एलिमेन्ट छ। 3 इन्टु 4 भनेको 12 अर्डर पेयर्स आउनेवाला छ। सबै 12 अर्डर पेयर्स यहाँ लेख्न सकिँदैन। त्यो 12 अर्डर पेयर्सबाट उसले आर वान र आर टू चुज गरेको छ। फर्स्ट आर वान रिलेसनसिप कसरी चुज गरेको छ, 4 comma 4, 5 comma 5, 6 comma 5, 6 भनेपछि सबै रिपिटेड नम्बर्सलाई उसले आर वान डिफाइन गर्यो। आर टू कसरी डिफाइन गरिरहेको छ, 4 comma 4, 4 comma 5, 4 comma 6, 4 comma 7, यस्तो कन्डिसन्स डिफाइन गरिरहेको छ। यो यसो हेर्दाखेरि यो रिलेसनसिप कस्तो खालको छ, x less than equals to y भन्ने रिलेसनसिप। भनेपछि फर्स्ट प्लेस र सेकेन्ड प्लेसको रिलेसनसिप कस्तो छ त, या त इक्वल छ या त लेस देन। त्यही भएर 4 comma 4, 4 comma 5, 4 comma 6, 4 comma 7 यस्तो दुईवटा आर वान र आर टूले कार्टेसियन प्रोडक्टबाट चुज गरेर हामीलाई दिइराखेको छ। अब उसले क्वेसनले के के सोधेको छ त भन्दाखेरि find R one union R two, R one intersection R two, R one minus R two, R two minus R one, चारवटा क्वेसन्सहरू डिफाइन गरिरहेको छ। अब आर वान र आर टूको युनियनको कुरा गऱ्यो भने युनियन भनेको सबै एलिमेन्ट्सलाई हामीले कम्बाइन गर्ने। युनियन गर्दाखेरि 4 कमा 4 दुइटैमा छ, त्यो एउटा युज गर्नु पर्यो। 5 कमा 5 एउटामा छ, त्यो युज गर्नु पर्यो। 6 कमा 6 पनि हामी युज गर्नु पर्यो। 4 comma 6, 4 comma 7, एउटा यसमा 4 कमा 5 छुट्या रहेछ, 4 कमा 5 पनि चाहिन्छ हामीलाई। This one is 4 comma 5। यसलाई सबै एलिमेन्ट्सहरू हामी युज गर्छौँ। युनियन भनेपछि सबै एलिमेन्ट्सहरू हाम्रो चाहियो। 4 कमा 4 पनि चाहियो, 4 5 comma 5 पनि चाहियो, 6 कमा 6 पनि चाहियो, 4 comma 6, 4 comma 7 and 4 comma 5 सबै चाहियो। एउटा 4 कमा 4 दुईपल्ट रिपिट भएको छ, त्यसलाई वान टाइम सेटमा ओन्ली वान टाइम लेख्न सकिन्छ। यसलाई हामीले के भन्न सकिन्छ? The first union of the two relationship. यो टु रिलेसनसिपलाई कम्बाइन गरेको छ, त्यही भएर यसलाई कम्बाइनिङ रिलेसनसिप भनिन्छ। अर्को आयो R1 intersection R2। Intersection part के छ त? यसो हेर्दाखेरि कन्डिसनमा कमन भनेको एउटा 4 कमा 4 मात्रै कमन देखिरहेको छ, त्यही भएर आन्सर भनेको 4 comma R1 minus R2, R1 minus R2 र R2 minus R1 मा स्टुडेन्ट्सलाई अलिकति कन्फ्युजन यहाँ हुन्छ। सब्ट्र्याक्ट गर्ने भन्दाखेरि क्यान्सल भएको टर्म्सहरू राख्दा हुन्छ भन्ने कन्डिसन हुन्छ दिमागमा। त्यस्तो होइन। R1 minus R2 condition दिएको छ भने R1 भन्ने सेटबाट R2 को एलिमेन्ट्सहरू रिमुभ गर्ने, कुन कुन रिमुभ हुन्छ त्यो हेर्ने। अब यहाँ हेर्नुहोस्, R1 को सेट देखियो माइनस R2 को सेट देखिएको छ। अब दुईवटा कन्डिसनमा हेर्दाखेरि 4 कमा 4 र यतापट्टिको 4 कमा 4 क्यान्सल भयो। अब बाँकी के आयो त? 5 comma 5 and 6 comma 6। भनेपछि R1 मा बाँकी के भयो त त्यो हेर्ने हामीले। R2 मा के बाँकी छ त्यो मतलब छैन हामीलाई। भनेपछि R1 minus R2 means 4 comma 4 cancel भयो, 5 comma 5 and 6 comma 6, only two conditions here result 5 comma 5 and त्यसै गरी R2 minus R1 केसमा R2 minus R2 भनेपछि अब R2 भन्ने रिलेसनसिपमा R1 को रिलेसनसिप हटाउने भनेपछि एउटा 4 कमा 4 मात्रै हट्ने भयो, अनि बाँकी के भयो त? 4 comma 5, 4 comma 6 and 4 comma 7। Directly मैले आन्सर लेख्दैछु यहाँ, भनेपछि यति बाँकी भयो। यो सबै रिलेसनसिपहरू हाम्रो के हो त? कम्बाइनिङ रिलेसनसिप हो भन्न सकिन्छ। अब आयो इन्भर्स रिलेसन। अब एउटा एदेखि बीसम्मको रिलेसनसिपको कुरा गरिरहेको छ भने कहिलेकाहीँ हामीलाई के हुन्छ भने कम्प्युटर प्रोग्रामिङमा रिभर्स कन्डिसन पनि हामीलाई चाहिन सक्छ। रिभर्स कन्डिसन चाहिनु पर्यो भने त्यस्तो कन्डिसनलाई हामीले इन्भर्स रिलेसनसिप हामीले डिफाइन गरेका छौँ। त्यसलाई आर इन्भर्सले हामीले डिफाइन गरिरहेको छौँ। भनेपछि यो केसमा के हुँदो रहेछ भने फर्स्ट रिलेसनमा डोमेन र रेन्ज डिफाइन भइरहेछ भने यो अर्को केसमा डोमेनलाई रेन्जको प्लेसमा हामी मुभ गर्छौँ एन्ड रेन्जलाई डोमेनको प्लेसमा युज गर्छौँ। त्यो दुइटाको पोजिसन्सहरू हामी चेन्ज गर्छौँ। यहाँ त्यही कन्डिसन डेफिनेसन लेखाएको छ, let R be a relation from A to B. एउटा आर भन्ने रिलेसन एदेखि बीमा छ भने the inverse of R denoted by R to power minus 1, यसरी हामी लेखिन्छ R to power minus is the relations from B to A. भनेपछि आरको भ्यालु एदेखि बीमा गइरहेछ भने आर इन्भर्सको भ्यालु बीदेखि एमा गइरहेछ। भनेपछि आर भन्दाखेरि ए डोमेन भयो, बी रेन्ज भयो, बट are inverse केसमा बी हाम्रो डोमेन हुन्छ, ए हाम्रो range, which consist of those order pair which when reversed belongs to of R. R को कन्डिसन्सलाई हामीले रिभर्स गरिदियो भने त्यसबाट हामीलाई के आउने रहेछ? इन्भर्स कन्डिसन आउँछ भन्ने कुरा यसले गरिरहेको छ। Yeah, that is R inverse equals to B comma A such that A comma B is belongs to R. Even position change गरेको छ, X component and Y component भनेपछि A place and B place लाई चेन्ज गरेर B comma A हामी लेखिरहेको छौँ। यस्तो कन्डिसन भयो भने यसलाई R inverse भनेर डिफाइन गर्नुपर्छ भन्ने कुरा हामीले गरिरहेको छौँ। एउटा इक्जाम्पल दिन खोजिरहेको छ। Example is let A equals to 1 2 3 4 and B equals to A B C हामीलाई दिएको छ भने and let R equals, उसले R define गरिदिएको छ, कार्टेसियन प्रोडक्ट निकालेर उसले R define गरिदिएको छ 1 comma A, 1 comma B, 2 comma B, 2 comma C, 3 comma B, 4 comma A। यसरी रिलेसनसिप उसले डिफाइन गरेर हामी दिइरहेको छ। यो रिलेसनसिपलाई हामीले ध्यान दिएर हेऱ्यो भने यसको डोमेन भनेको 1 2 3 4 भनेको आर को डोमेन भनेको 1 2 3 4 छ एन्ड रेन्ज भनेको A B C range हामीले दिइरहेको, रेन्ज अफ are हाम्रो कन्डिसन दिइरहेको छ। अब यहाँ कन्डिसनमा compute of r to power c and r to power minus 1 भनेको छ। R to power c भनेको r को कम्प्लिमेन्ट भनेको छ एन्ड r inverse भनेको इन्भर्स रिलेसनसिप हामी निकाल्न खोजिरहेको छ। त्यति इन्फर्मेसन हामी यहाँ सोधिरहेको छ। सोल्युसनमा ए क्रस बी भनेपछि उसले ए क्रस बीको अर्डर पेयर निकालिदिएको छ। यहाँ एमा 4 एलिमेन्ट छ, बीमा 3 एलिमेन्ट छ, 4 3 जा 12 अर्डर पेयर बन्ने भयो। यहाँ 12 अर्डर पेयर्सहरू दिइराखेको छ। 1 comma A, 1 comma B, 1 comma C, 2 comma A, 3 comma B, 2 comma C, 3 comma A, 3 comma B, 3 comma C, 4 comma A, 4 comma B, 4 comma C, सबै अर्डर पेयर्सहरू हामीलाई दिइराखेको छ। यो अगाडि पछाडि भएको छ। 3 कमा यसमा 2 2 बनाएको, 2 comma B, 2 comma A, 2 comma B, 2 comma C भयो and 3 A, 3 B, 3 C। अब लाइन जानु पऱ्यो कन्डिसन, त्यही भएर म भनिरहेको छु। अहिले 1को पहिला एबिसीमा गयो, 2को पनि एबिसीमा गयो, 3को पनि एबिसीमा गयो एन्ड 4को पनि एबिसीमा गयो। अब सिमिलर अब यहाँ कम्प्लिमेन्टमा हामीले हेरिदिइहालौँ। कन्डिसनमा आरसी डिफाइन गरिरहेछ, 1 सी भइरहेछ, 2 ए भइरहेछ, 3 A, 3 C, 4 B, 4 B and 4 सीले define गरिरहेछ कम्प्लिमेन्टमा। एन्ड इन्भर्स केसमा हामीले डिफाइन गरिरहेछ, रिभर्स गरेर रिलेसन्समा माथि दिइरहेछ रिलेसन, रिलेसन्स भएपछि यसलाई रिभर्स गरिरहेछ। 1 कमा ए दिएको छ भने ए कमा 1 भयो, 1 कमा बी दिएको छ भने यो आयो हाम्रो बी कमा 1, नेक्स्टमा आयो 2 कमा बी छ भने यो बी कमा 2 हुनुपर्छ यहाँ, यस बी कमा 2। एन्ड अर्को 2 कमा सी दिएको छ भने सी कमा 2 हुनु पर्यो, एन्ड 3 कमा बी छ भने बी कमा 3 भयो, एन्ड 4 कमा ए भनेपछि ए कमा 4। यसरी रिभर्स कन्डिसन गरिदियो भने यस्तो केसेसलाई हामीले के भन्ने, इन्भर्स रिलेसनसिप हामीले भन्नुपर्ने हुन्छ। अब इन्भर्स सिम्पली हामीले बुझ्दाखेरि एउटा रिलेसनसिपमा डाटा स्ट्रक्चर्सहरू हामीले सेभ गर्दाखेरि डोमेन र रेन्जमा बसिरहेको छ भने रिभर्स गर्दाखेरि डोमेन रेन्जमा जाँदो रहेछ एन्ड रेन्ज डोमेनमा जाँदो रहेछ, कन्डिसन सोधिरहेको छ। बी कमा 4। हाम्रो माथिको रिलेसनसिपमा आरमा हाम्रो कन्डिसन दिइरहेको छैन, कुनै पनि यो बी र 4को रिलेसन दिएको छैन, रिलेसन दिएको छैन, त्यही भएर इन्भर्समा त्यो रिलेसनसिप आउँदैन। 4 ए मात्रै छ, त्यही भएर ए 4 मात्रै आयो। जो कुरा हाम्रो रिलेसनमा डिफाइन गरेको छैन त्यो इन्भर्समा इन्क्लुड हुँदैन, त्यही भएर हामीले त्यसलाई स्किप गरिदिएको। ल, आइडेन्टिटी रिलेसनसिप। आइडेन्टिटी भनेको हाम्रो सेम कन्डिसन्सहरू आइराखेको थियो। यहाँ हामीले अगाडि फर्स्टमा हेरेका थियौँ भने कुनमा भने यसबाट हल्का स्टुडेन्टलाई कन्फ्युजन छ। यो रिफ्लेक्सिभ केसमा हाम्रो आइरहेको थियो same element A comma A conditions आइदियो भने त्यस्तो रिलेसनसिपलाई हामीले रिफ्लेक्सिभ भनेको थियौँ। अब यहाँ कन्डिसन आइडेन्टिटी केसमा कस्तो रहेको छ भने यो एउटै सेटमा जानु पर्यो। म यो रिलेसनसिप भनेको पनि यहाँ सेम कन्डिसन छ, मैले यसलाई आईले इन्डिकेट गरिरहेको छ। त्यहाँ स्पेसली आरले डिफाइन गरिरहेको थियो भने यसलाई हामीले आईले डिफाइन गरिरहेको छ। यसमा पनि एलिमेन्ट कस्तो हुन्छ भने सेम टु सेम हुन्छ। यस कन्डिसन एक्स टु एक्स भनिदिरहेको छ भने एबाट चुज गर्ने एलिमेन्टहरू त्यसैमा पऱ्यो भने त्यस्तो कन्डिसनलाई हामीले आइडेन्टिटी भनेको छ। A relation R is a set of A, that is a relation A to A is said to be a identity relation generally denoted by IA भनेर डिफाइन गरिरहेको छ। यो दुईटा रिलेसनसिपमा नझोकिनु होला। आइए फर्ममा लेखिरहेको छ भने यसलाई आइडेन्टिटी रिलेसन भन्नु पर्यो, अन्ली are मात्रै लेखिरहेको छ भने त्यसलाई रिफ्लेक्सिभमा जानु पर्यो। यहाँ एक्जाम्पल दिएको छ, let A equals to 1 2 3 condition दिइराखेको छ भने यसमा यसको आइडेन्टिटी भनेको त 1 भनेपछि रिपिट भयो भने 1 comma 1, 2 comma 2, 3 comma जतिवटा एलिमेन्ट छ त्यसको आइडेन्टिटीमा तिनटै कन्डिसन्सहरू हुनु पर्यो। त्यस्तो कन्डिसन भइदियो भने यसलाई आइडेन्टिटी रिलेसनसिप भन्नु पर्यो।
अब यस्तै खालको एन एरे रिलेसनसिप छ, जस्तो अब एउटा दुईटाको लागि गऱ्यौँ हामी, ए क्रस बी गरे जस्तै अब A cross B cross C तिनवटा हुनसक्छ। त्यसै गरी चारवटा सेटको हुनसक्छ, ए बी सी डी। कन्टिन्युसली जाँदाखेरि हामी एन टाइम्सको सेटको रिलेसनसिपहरू निकाल्न सकिन्छ। त्यसको लागि यहाँ हल्का यहाँ इक्जाम्पल भनिदिएको छ, त्यसलाई कन्डिसनमा A one, A two, A three dot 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 AN भनेपछि एन टाइपको कन्डिसनको सेट छ भने यही कन्सेप्टलाई युज गर्दा कार्टेसियन प्रोडक्ट पनि एन टाइपकै गर्नु पर्यो। A one cross A two cross A three cross dot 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 एएनसम्म जानु पर्यो। भनेपछि इन जनरल केस भयो। त्यो अगाडि जति पनि हामीले इक्जाम्पल डिस्कस गरेका थियौँ त्यो सर्ट फर्ममा भयो, फर्स्ट र सेकेन्ड रिलेसन सेटको रिलेसनमा गयो भने यो जनरल फर्ममा गयो। त्यो जनरल फर्म भएपछि यसलाई हामीले के भन्यौँ, एन एरे रिलेसनसिप भन्यौँ। त्यो यहाँ डेफिनेसनमा यहाँ माथि त्यही भएर हामीले भनेका छौँ, relationship among the element of more than two sets often arise. The relationship among more than two sets is called the n-ary relationship. अब दुईटा भन्दा बढी आइदियो भने त्यसलाई एन एरेमा लानुपर्छ भन्ने कुरा यसले गरिराखेको छ। जस्तो थ्री सेट भयो, फोर सेट भयो भने this all are the n array. यहाँ तल एक्जाम्पल एउटा दिइराखेको छ। Let A equals to 1, 2 भनेपछि दुईटा एलिमेन्टको एउटा सेट डिफाइन गरिरहेको छ भने let R be the relation defined by the property x plus y plus z, तिनटैलाई add गर्ने भनेको छ। X भनेको first component, second component, third component, three डाइमेन्सनमा जाने भयो। Is even भनेको छ। यस्तो नम्बर्स हामी चुज गर्नु पर्यो कि तिनवटालाई एड गर्दा इभन आउँछ। इभन आउनुको लागि त पहिला के गर्नु पर्यो, यसको कार्टेसियन प्रोडक्ट निकाल्नु पर्यो। त्यसलाई मैले भनिरहेको छु रिलेसनसिप निकाल्नुको लागि कार्टेसियन नभइकन हुँदैन। कार्टेसियन भनेपछि यहाँ सेटको दुईवटा एलिमेन्ट छ भने 2 into 2 into 2 भने तिनवटालाई मल्टिप्लाई गर्नु पर्यो। 2 क्रस 2 क्रस 2 भनेपछि कति आयो, 4 2 जा 8, आठवटा कार्टेसियन प्रोडक्ट त्यहाँ अर्डर पेयर आउने भयो पोसिबल। यहाँ लेखिरहेको छ 1 1 1 1 1 2 1 2 1 2 1 1 2 1 2 2 2 1 2 2 2 and 1 2 2 भनेपछि 8 भयो त। 1 2 3 4 5 6 7 8। यसो हेर्नु होला है त, टाइप गर्दा कतै कतै मिस्टेक पनि हुनसक्छ। यो एटवटा एलिमेन्ट्स भयो भनेपछि हामीले हेर्नको लागि यहाँ कन्डिसन तिमीलाई भनिरहेको छु मैले, एलिमेन्ट हामीसँग जतिवटा छ त्यति टाइम्सहरू हामी मल्टिप्लाई गर्दै हो त्यति पोसिबल अर्डर पेयर्सहरू त्यहाँ बन्दै जान्छ। भनेपछि यहाँ दुईवटा एलिमेन्ट छ भने दुईवटा एलिमेन्टलाई A cross A cross A गर्नु पऱ्यो भने एटवटा पोसिबल अर्डर पेयर्स बन्यो। अब एड गर्नु पऱ्यो। क्वेसनले कस्तो रिलेसनसिप बनाएको छ त, x plus y plus z is even भनेको छ। भनेपछि तिनवटालाई एड गर्दाखेरि, तिनटै प्लेसेसलाई एड गर्दाखेरि इभन हुनु पर्यो, त्यस्तो क्वेसन पर्यो। अब हेर्नुहोस्, 1 plus 1 plus 1 तिनवटालाई एड गर्दा 3 भयो, मिलेन। 1 plus 1 plus 2 भनेपछि 4 भयो, यो एउटा राइट आन्सर। भनेपछि यो फर्स्ट एउटा रिलेसनसिप यो रहेछ, यो रिलेसन 1 2 1 यो पनि रिलेसनसिप हो, 2 1 1 यो पनि रिलेसनसिप हो, 2 1 2 भनेपछि 5 भयो, मिलेन। 2 2 1 यो पनि हाम्रो 5 भयो, मिलेन। 2 2 2 भने 6 भयो, यो मिल्यो। भनेपछि आन्सर हाम्रो यति भयो, 1, 1, 2, 1, 2, 1, 2, 1, 1 and 2, is a answer relationship. भनेपछि एन एरे भनेको हामी यहाँ तिनवटा सेटको कार्टेसियन प्रोडक्टको रिलेसनसिपबाट पनि हामी निकाल्न सकिन्छ। अनि थ्री डाइमेन्सन केसमा त त्यही भएर हामीले प्रोग्रामिङ गर्दाखेरि के हुन्छ भने कन्डिसनमा हामी 1 र 2 डाइमेन्सनमा काम गर्छौँ एन्ड एन टर्मसम्म हामीले प्रुभ गर्न सकिन्छ भन्ने कन्डिसनको एजम्सनमा हामी सल्भ गर्छौँ। त्यो कन्डिसन सल्भ गर्ने आइडियालाई म्याथमेटिकल इन्डक्सन मेथड पनि भनिन्छ। त्यो पनि हाम्रो अहिले सिलेबसमा छ, हाम्रो क्लासमा डिस्कस गर्नुपर्छ। त्यो म्याथमेटिकल इन्डक्सनबाट हामी ट्राई गर्न सकिन्छ। त्यो हामीले एजम्सन गर्न खोजे यही। अब यहाँ 5 टिपल्सको लागि दिइरहेको छ, 5वटा भयो भने यहाँ चाहिँ एएनएचडिटी भन्ने इन्फर्मेसन दिइरहेको छ। अब यो कहाँ रिलेसन्स युज हुन्छ त भन्दाखेरि यो सबै हाम्रो यो फ्लाइटको लागि हेर्नुहोस् यहाँ कन्डिसन गर्दा एले डिफाइन गर्छ। हामी एयरपोर्ट जान्छौँ भने त्यहाँ इन्फर्मेसन्सहरू दिइराखेको हुन्छ। इन्फर्मेसन दिँदाखेरि फर्स्ट प्लेसले के इन्फर्मेसन दिन्छ, सेकेन्ड प्लेसले के इन्फर्मेसन दिन्छ, थर्ड प्लेसले के इन्फर्मेसन दिन्छ, फोर्थले के दिन्छ, फिफ्थले के दिन्छ। यो सबै जो प्लेसेस छ यो प्लेसेसहरू यहाँ डिटरमाइन गरिरहेको छ। एउटा यहाँ एक्जाम्पल एउटा दिन खोजिरहेको छ, हेर्नुहोस् है।
Airplane flight where A is the airline भनेपछि ए भन्ने प्लेसमा के गर्छ? एयरलाइन, कुन एयरलाइन्सको हाम्रो त्यहाँ प्लेन छ भन्ने कन्डिसन दिइरहेको। एनले के भन्छ? N is the flight number भनेपछि नम्बर त्यसको कुन हो त? भनेपछि फर्स्ट प्लेसमा एयरलाइन आयो, कुन एयरलाइन हो, त्यसपछि फ्लाइट नम्बर आउँदो रहेछ। त्यसपछि S is the starting point, कहाँदेखि स्टार्ट भइरहेको छ त। डी भनेको डेस्टिनेसन पोइन्ट, कहाँसम्म जाने। And T is the departure time, कति बजे त्यहाँ डिपार्चर गर्ने हो त। यो सबै इन्फर्मेसन हामी दिइरहेको छौँ। भनेपछि एउटै अर्डर पेयरमा यो सबै डेटाहरू हामीले लेख्न सकियो भने this is a relationship. भनेपछि airline, flight number, starting point, destination and departure time. The order pair belongs to such n array relations may be. यो n relationship हो भनेपछि यसमा कतिवटा छ त? पाँचवटा छ कन्डिसन। भनेपछि यसलाई टूभन्दा बढी भयो, त्यही भएर हामीले यसलाई एन एरेमा युज गरेको। फ्लाइ दुबई भन्ने लेखाएको छ भनेपछि एयरलाइन्सको लागि त्यो नाम भयो फ्लाइ दुबई। एन्ड त्यसको फ्लाइट नम्बर भनेको 1024 एन्ड कहाँदेखि भयो? काठमाडौँदेखि दुबई। त्यसको टाइमिङ के दिइरहेको छ? 2 बजे। भनेपछि यो सबै इन्फर्मेसन्सहरू एउटै अर्डर पेयरमा हामी लेखिरहेको छ भने यसलाई हामीले के भन्न सकिन्छ? रिलेसनसिप। यो राम्रो इक्जाम्पल हो हाम्रो एन ट्रिपल्सको लागि। अब यसको अपरेसन्सहरू पनि दिइरहेको छ। यसको अपरेसन्स भनेपछि यसमा less than, greater than, union सबै कन्डिसन्सहरू अहिले गरे जस्तै कन्डिसन यहाँ दिइरहेको छ। यहाँ यसमा धेरै डिटेलमा हामी जानु पर्दैन, यसमा सबै दिइरहेको छ। ल, कन्डिसन छ त्यो त्यहाँको इक्जाम्पल त त्यहाँ हाम्रो यसमा सिलेबसमा छैन, त्यही भएर म त्यसलाई छोडिदिएँ। अब हाम्रो नेक्स्ट छ कम्पोजिसन अफ रिलेसन। अब यहाँ कम्पोजिसन पनि छ, रिलेसनसिप त भयो ए र बीको बिचको रिलेसनसिप। अब दुईवटा रिलेसनसिपलाई कम्बाइन गर्ने, पहिला कम्बाइनिङ थियो, कम्बाइन कसरी गरिरहेको थियौँ हामीले? युनियनले कम्बाइन गरिरहेको थियौँ, इन्टरसेक्सनले कम्बाइन गरिरहेको थियौँ, सब्ट्र्याक्सन युज गरिरहेको थियौँ। भनेपछि अब यहाँ कम्पोजिट रिलेसनसिप, कम्पोजिट भनेको कम्पोजिट फङ्सन एसओआर भन्ने कन्डिसन भयो भने त्यसमा रिलेसनसिप कसरी डिफाइन गर्ने भनेपछि यसमा एकैचोटि काम गर्दाखेरि तिनवटा सेटहरू काम गर्छ एकैचोटि। जनरली रिलेसनसिप भनेको टु सेटको बिचमा हुँदो रहेछ, बट यहाँ के हुन्छ, तिनवटालाई युज गर्नु पर्यो भने त्यसलाई हामीले कन्डिसन्सलाई के भनौँ, कम्पोजिट रिलेसनसिप भन्दछौँ। अब यो कम्पोजिट रिलेसनसिप भनेपछि यसमा रिजल्ट हेर्दाखेरि त फर्स्ट र सेकेन्ड आउटपुटै देखिन्छ, फर्स्ट अर्डर पेयर र सेकेन्ड अर्डर पेयरै देखिन्छ, बट एकैचोटि दुईवटा रिलेसनसिप काम गर्छ। यहाँ हेरौँ है त कसरी दिइरहेको छ। Let ABC be the three sets. अब थ्री सेट्स भन्ने बित्तिकै हामी यसलाई एन एरेमा राख्दा हुन्छ भन्ने कन्डिसन हुन्छ। एन एरे भनेको एट अ टाइम एकैचोटि काम गरिरहेको छ, बट यहाँ एउटा डिफ्रेन्ट फङ्सन डिफाइन भइरहेको छ, डिफ्रेन्ट रिलेसनसिप आइरहेको छ, त्यो एसओआर भन्ने कन्डिसन छ। अब यहाँ कस्तो कन्डिसन छ, एबिसी छ भने ए र बीमा एउटा रिलेसनसिप एस होला, बीदेखि सीमा एउटा रिलेसनसिप are होला। त्यो कन्डिसनको रिलेसनसिपलाई कम्बाइन गरेर यहाँ के दिइरहेको छ हेरौँ त। Let R be a relation from A to B and S be a relation from B to C. दुईवटा रिलेसन डिफाइन गरिरहेको छ। आर डिफाइन गरिरहेको छ एदेखि बीको बिचमा रिलेसनसिप रहेछ, एस भनेको बी र सीको बिचमा। दुईवटा रिलेसनसिपको बिचको रिलेसनसिपलाई कसरी डिफाइन गर्ने, दुईटालाई कम्बाइन गर्दाखेरि रिलेसनसिप कस्तो खालको बन्छ, त्यो कन्डिसनलाई भनिन्छ composition relationship. Then the composite of R and S is denoted by SOR and is defined as SOR is equals to of curly bracket ma A comma C is belongs to A cross C. A भनेको फर्स्ट प्लेस भयो, C भनेको लास्ट प्लेस भयो, this condition C. किनभने हाम्रो कन्डिसनमा S R relationship रहेको छ, A to B मा दिइरहेको छ, एन्ड S भनेको रिलेसनसिप भनेको B र C मा गइरहेको छ। B र C को कुरा गऱ्यो भने B भनेको हाम्रो डोमेन हो, C भनेको रेन्ज हो S को लागि। त्यसै गरी R भनेको कन्डिसन्सको लागि A भनेको डोमेन हो, B भनेको हाम्रो के हो त रेन्ज। बट SOR दिइरहेको छ भने SOR मा जहिले पनि हामी राइट टु लेफ्ट मुभ गर्छौँ। राइट टु लेफ्ट मुभ गर्दाखेरि सबभन्दा पहिला R दिइरहेछ, R हाम्रो आइरहेछ भने राइट टु लेफ्ट जाँदाखेरि R हाम्रो फर्स्टमा आइरहेछ भने फर्स्टको डोमेन के हो त? फर्स्टको डोमेन भनेको A देखि स्टार्ट भइरहेछ, आरको डोमेन भनेको ए हो, त्यही भएर ए आयो यहाँ कन्डिसनमा A, this first place is A. And लेफ्टमा जाँदाखेरि एस आइरहेको छ, एसको रेन्ज के हो त? एसको रेन्ज भनेको सीमा गइराखेको, त्यही भएर हाम्रो सेकेन्ड प्लेसमा के आइरहेको छ? सी आइरहेको छ। भनेपछि एसओआर डिफाइन गर्दाखेरि ए कमा सी डिफाइन गरिरहेको छ। त्यही भएर हेर्दाखेरि यहाँ के देखिन्छ? फर्स्ट प्लेसमा ए देखिन्छ, ए भनेको क्यापिटल ए को एलिमेन्ट हो, त्यो कसबाट डिफाइन गरिरहेको छ? आरबाट। त्यसलाई हेर्दाखेरि त त्यहाँ एसओआरमा एस पहिला अपरेट भयो जस्तो देखिन्छ, त्यस्तो हुँदैन। त्यो कम्पोजिट फङ्सनमा जहिले पनि राइट टु लेफ्ट हामी मुभ गर्नुपर्ने हुन्छ। राइटको फर्स्ट हुन्छ, लेफ्टको लास्ट हुन्छ। यो कुरा हामी ख्याल राख्नुपर्छ। For some B is belongs to B and A comma B is belongs to R भयो and A comma C is belongs to S भयो। सपोज यो झुक्याउनुको लागि तपाईँलाई एक्जाममा आरओएस सोधियो भने, आरओएस भइदियो भने एसलाई पहिला अपरेट गर्नु पर्यो। एस पहिला अपरेट भयो भने ए को ठाउँमा सी आउनु पर्यो। यहाँ जो ए आइरहेको छ फर्स्टमा, त्यसमा सी कमा एमा जाने भयो कन्डिसन्स। एन्ड यहाँ लेख्दाखेरि कार्टेसियन प्रोडक्ट कस्तो हुनु पर्यो त? सी क्रस ए भन्ने define. That is A SOR of C. If from the some B belongs to of B, we have A relation of B and B relations of C भन्न पाइयो। यो सबै रिलेसन त्यहाँ डिफाइन गरेर यस्तो कन्डिसन्स आइदियो भने यसलाई कम्पोजिसन फङ्सन भन्न सकिन्छ। भनेपछि यो कम्पोजिसन फङ्सन र एन एरेमा के फरक छ भने, एन एरेमा नै भएपछि सिङ्गल रिलेसनसिपमा देखायो, भर्खरै प्लेनको एउटा सिङ्गल कन्डिसन्समा देखायो भने, कम्पोजिसन भनेको दुईटा डिफ्रेन्ट डिफ्रेन्ट रिलेसनसिपलाई कम्बाइन गरेर रिजल्टिङ रिलेसनसिप कस्तो आउँदो रहेछ त्यो निकाल्न भन्ने कन्डिसन भयो भने त्यस्तो फङ्सनलाई हामीले कम्पोजिट रिलेसनसिप भनिन्छ। कम्पोजिटमा ख्याल के गर्नु पर्यो भने राइट टु लेफ्ट हामी मुभ गर्नु पर्यो। एसओआर कन्डिसन छ भने हामी फर्स्टमा पहिला आर अपरेट गर्नु पर्यो, त्यसपछि हामी एसतिर जानु पर्यो। अब यहाँ यसको लागि फिगरबाट पनि देखाउन खोजिरहेको छ कन्डिसन कस्तो भइरहेको छ भने, if R and S with the relations of A 1 2 3 4 हामी दिइरहेको छ, defined by R is 1 comma 1, 1 comma 2, 3 comma 4, 4 comma 2 भन्ने कन्डिसन दिइरहेको छ। तिनटैमा ए ए कन्डिसन छ, ए ए ए कन्डिसन छ। यो बिचको ओभल एउटा हराएछ यो कन्डिसनमा है, यो तिनवटा ओभल छ। एन्ड एस भन्ने कन्डिसनमा पनि हाम्रो कन्डिसन 1 comma 1, 2 comma 1, 3 comma 1, 4 comma 4 and 2 comma 2 भन्ने कन्डिसन दिइरहेको छ। आरओएस भन्ने कन्डिसन हामीले हेऱ्यो भने यो आरओएसले ध्यान दिनु। आरओएस हेर्दाखेरि सबभन्दा पहिला एस अपरेट हुने भयो, एस पछि बल्ल आर आउने भयो। भनेपछि एसको डोमेन के हो त भन्ने कुरा खोज्नु पर्यो। एसको डोमेन के हो त? एसको डोमेन हामी हेर्दाखेरि यहाँ देखिरहेको छ एसको डोमेनमा 1 2 3 4 भनेपछि एसको डोमेन भनेको 1 2 3 4 छ। एन्ड are लेफ्टतिर आइरहेको छ भने आरको रेन्ज केमा बसिरहेको छ त? रेन्ज भनेको 1 2 4 रहेछ। 1 2 4 अनि डिफाइन गरिरहेको छ। भनेपछि यसको आन्सर कन्डिसन हेर्दाखेरि त्यस्तै खालको कन्डिसन आइरह होला। भनेपछि 1 कमा 1 कन्डिसन छ। अब यहाँ हामी हेर्छौँ तलपट्टि this 1 कमा दिइरहेको छ, R equals to of A to A भन्ने यो आन्सर दिइरहेको छ, 4 of this and S condition यो दिइरहेको छ। अब यसको कन्डिसन्सको आन्सर हामी हेरिदियो भने एसओआर कन्डिसनमा 1 comma 1, 2 comma 2 यस्तो रिलेसनसिप हुनसक्छ। एन्ड अर्को कन्डिसन के हुनसक्छ भने 3 comma 1, 4 comma 1, दुईवटा कम्बाइन गरेर हेर्नु पऱ्यो त्यस आरओएसमा। अहिले भर्खर यहाँ अगाडि गरे जस्तै आरओएसको पहिला एसलाई अपरेट गर्ने, एसलाई अपरेट गरेपछि एस कहाँ गयो त भन्ने क्वेसन हो। जस्तै यहाँ हेरौँ त 1 कमा 1 भएपछि 1 कहाँ गयो त? 1मा गयो भनेपछि फर्स्ट आन्सर भयो यसको 1 कमा 1। त्यसै गरी 1 कमा 1मा अर्को कहाँ गइरहेछ? 1 कमा 2मा गइरहेछ भनेपछि 1 कमा 2 आन्सर हुन्छ। त्यसपछि अर्को 2 कमा 1 भनेपछि यहाँ 1 कमा 1मा गइरहेको छ, 2 कमा 1 यहाँ पनि दिन सकिन्छ। 2 कमा 1 पछि अर्को कन्डिसन के छ? 1 कमा 2 दिइरहेको छ भने 2 कमा 2 पनि यसको आन्सर हुन्छ। त्यसै 3 कमा 1 भनेपछि यहाँ 1 कमा 1 छ भनेपछि 3 comma 1 भन्न सकिन्छ। यसरी डिफ्रेन्ट डिफ्रेन्ट रिजल्ट्सहरू हामी यहाँ निकाल्न सकिन्छ। र यो कन्डिसन हेर्दाखेरि के गर्नु पऱ्यो भने एसलाई फर्स्ट चुज गर्ने, आरलाई सेकेन्डमा चुज गर्ने। त्यो कुरा हामी। अब यहाँ त्यसलाई अलिकति यहाँ क्यालकुलेट गरेर एक्सप्लेन गरेको छ। Let A equals to 1 2 3 दिएको छ, बी भनेको PQR, C भनेको XYZ, यसरी हाम्रो एलिमेन्ट्सहरू दिइरहेको छ। एन्ड are भनेको डिफाइन गरिरहेको छ, 1 देखि पीमा गइरहेको छ, 1 to R, 2 to Q, 3 to Q, and S भनेको PY QX RZ, यसरी एलिमेन्ट हामी दिइरहेको छ भने कम्प्युट अफ SOR भन्ने कन्डिसन छ। एसओआरमा राइट साइडमा आर हामीलाई डिफाइन गरिरहेको छ भने लेफ्टमा एस डिफाइन गरिरहेको छ। भनेपछि आरको एलिमेन्टहरू डोमेन प्लेसमा हुने भयो, एसको एलिमेन्ट्सहरू रेन्ज प्लेसमा हुने भयो। यहाँ हेर्नुहोस् कसरी क्यालकुलेसन गरिरहेको छ। R is a relationship from A to B and S is a relationship of B to C भनेर क्वेसनमा दिइरहेको छ, क्लियर भइहाल्यो। The order pair is 1 comma P is belongs to of R and P comma Y is belongs to of S. दुईटा सँगसँगै हेर्नु, P र P repeat छ, त्यो P र P हामीले क्यान्सल गरे जस्तै भयो भने 1 comma Y यसको आन्सर हुनसक्छ भनेपछि यहाँ लेखिरहेको छ produce the order pair 1 comma Y is belongs to SOR। त्यसलाई आर फर्स्टमा आउनु पर्यो, आर को प्लेसमा 1 छ, एस को प्लेसमा वाई दिएको छ, भनेपछि 1 comma Y for this piece of this भनेपछि first answer is 1 comma Y आउने। सिमिलरली यही प्रोसेस गरे पनि अर्को केसमा 1 comma Z condition दिइरहेको छ, 1 comma Z is belongs to of this भनेपछि 1 देखि आरमा जाउँ, आरदेखि जेडमा जाउँ, भनेपछि आर र आर क्यान्सल भयो जस्तो भयो भने 1 comma Z। माथि फर्स्टमा सबै कुरा प्रोसेस देखायो, सेकेन्डमा डाइरेक्ट लेखाएको छ है, यो अलिकति बुझ्नु पर्यो कन्डिसन। अर्को कन्डिसनमा 2 देखि क्यूमा गयो, 2 टु क्यू, अर्कोमा क्यूदेखि एक्स देखाएको छ, भनेपछि क्यू र क्यू क्यान्सल भयो भने 2 देखि एक्स भयो, 2 देखि x is belongs to SOR भन्न पाइयो। त्यसै गरी 3 टु क्यू भन्ने कन्डिसनमा क्यू टु एक्स दिएको छ भने 3x भन्न पाइयो। जति पनि एलिमेन्ट छ त्यसको करस्पोन्डिङ पेयर्सहरू यहाँ भेटिनु पर्यो, पेयर्सहरू भेटिएको छ भने कन्डिसन मिल्दै जान्छ, नभए मिल्दैन। जुन पेयर मिल्दैन त्यसलाई छोड्दै जाने, यहाँ मिलिरहेको छ कन्डिसन। भनेपछि देयरफोर SOR भनेको के के एलिमेन्ट भयो त 1 comma y comma 1 comma z comma 2 comma x comma 3 comma x। ल यो यसको लागि एउटा कम्बिनेसनको लागि कन्डिसन्स भयो। अब यो रिलेसनलाई कसरी रिप्रेजेन्ट गर्ने, त्यसको लागि अब रिप्रेजेन्टेसन भनेको ग्राफमा जानु पर्यो। अब एउटा ग्राफ थ्योरीको लागि हामीले रिलेसन्समा डिफाइन गर्नु पर्यो। रिलेसन्समा अब टाइप्सहरू हामी हेऱ्यौँ, कस्तो कस्तो टाइप्सको त्यहाँ रिलेसन कन्डिसन देखिरहेको छ। अब त्यो ग्राफमा जानु पर्यो। ग्राफ भनेपछि एउटा वर्टेक्सबाट अर्को वर्टेक्समा कसरी जोइन गर्ने, के के कन्डिसन्सहरू देखाइरहेछ, त्यो सबै कन्डिसन्सहरू हामी दिइरहेछ। अब यहाँ त्यो रिप्रेजेन्टेसन अफ the relation, रिलेसनलाई कसरी रिप्रेजेन्ट गर्ने भन्ने कन्डिसनमा उसले भनिरहेछ। त्यसले त्यही भएर डिस्क्रिट ग्राफ अफ रिलेसन डिफाइन गरिरहेछ। अब यहाँ ग्राफलाई कसरी डिफाइन गरिरहेको छ, let A and B be the two finite set. अब यसलाई फाइनाइट सेट हामी नन एम्प्टी सेट भनिराखेका थियौँ, त्यसमा रिलेसन डिफाइन गरिरहेको छौँ R, R be a relations from A to B भन्ने रिलेसन डिफाइन गऱ्यौँ। फर ग्राफिकली अब यसलाई ग्राफमा रिप्रेजेन्ट गर्नु पर्यो। Representation of the relation on a set. Each element of the set is represented by a point. अब त्यो जो एलिमेन्ट हुन्थ्यो त्यो एलिमेन्टलाई पोइन्ट भन्यो। जस्तो योभन्दा अगाडि ए भनेको 1, 2, 3 भनिरहेको छ भने अब त्यो 1 2 3 लाई एलिमेन्टको सँगसँगै अब ग्राफ भनेको छ भने त्यो ग्राफ भनेपछि 1 2 3 लाई पोइन्टले भन्नु पर्यो, पोइन्ट भन्न पनि सकिन्छ त्यसलाई। त्यसको अर्को नाम दिन्छ, these points are called nodes or vertices. Nodes या vertices भन्न पनि सकिन्छ। त्यसलाई त फ्लाइटको अहिले भल्ल एक्जाम्पल आइरहेको थियो। अब फ्लाइट काठमाडौँदेखि दुबई हाम्रो गइराखेको थियो भने काठमाडौँ भनेको एउटा पोइन्ट भयो, त्यसलाई भर्टेक्स भन्न पायो काठमाडौँ, एन्ड अर्को भर्टेक्स भनेको दुबई हामीले भन्न सकिन्छ। यसरी हामी जो कनेक्ट भइराखेको छ त्यो कनेक्सनलाई हामीले के भन्नु पर्यो, ग्राफ। त्यसै गरी त्यो देखिन्छ नोट्सहरू, त्यो सबै नोट्सहरू भनेको के हो त हाम्रो ग्राफको नोट्स हो।
An arc is the drawn from one point to its related point भनेर दिइरहेको छ। अर्को पोइन्टमा जो आर्क देखिन्छ त्यो आर्कलाई पनि यहाँ भन्छ। The pair of x belongs to A, y belongs to B is the relation. The corresponding nodes are connected by arc is called edges or arcs भन्छ। जस्तै अब यहाँ दुईटा कुरा सिकियो। रिलेसनसिपमा हामी देखिरहेको छौँ, पहिला एरोले देखाइरहेको थियौँ भने त्यो एरोजलाई हामीले एज भनेर हामीले बुझ्नु पर्यो अब। एन्ड जति पनि एलिमेन्ट्सहरू हामी युज गरिरहेका थियौँ त्यो एलिमेन्ट्सलाई हामीले नोड्स अर भर्टिसेस भनेर डिफाइन गर्यौँ। भनेपछि अब ग्राफ कन्डिसन हामीले हेर्दाखेरि ग्राफमा दुईटा कुरा हामी सकियो जहाँ रिलेसनसिपबाट आइराखेको छ। एलिमेन्ट मिन्स पोइन्ट्स, पोइन्ट भनेको नोड्स अर भर्टिसेस भनेपछि तिनटै कुरा सेम हो। एन्ड त्यसै गरी नेक्स्ट कन्डिसनमा हाम्रो जो आर्क कन्स्ट्रक्ट भइरहेको छ, एउटा भर्टेक्सले अर्को भर्टेक्सलाई कनेक्ट गरिरहेको छ, रिलेटेड गरिरहेको छ भने रिलेटेड गर्दाखेरि त्यो कन्डिसन भनेको कस्तो खालको हो त? त्यो भनेको हाम्रो एजेस भन्न पाइयो या त आर्क भन्न पाइयो। अब ग्राफ कस्तो कस्तो कन्डिसन छ भन्ने कन्डिसन छ। यहाँ डाइरेक्टेड ग्राफ अफ रिलेसन्स भनिदिरहेको छ। The arc started at the first element of the pairs and they go to the second element of the pair. भनेपछि एउटा एलिमेन्टको पेयरबाट अर्को एलिमेन्टको पेयरमा गइरहेको छ भने this direction is in directed by an arrow भनिदिरहेको छ। अब यसलाई एरोजले त्यहाँ कनेक्ट गरिरहेको छ भने त्यस्तो कन्डिसन्सलाई हामीले ग्राफ भन्ने कन्डिसन डिफाइन गरिरहेको छ। All the arcs with an arrow are called directed arcs. भनेपछि सबै एरोजले त्यहाँ जोइन गरिरहेको छ भने त्यसलाई डाइरेक्टेड भनेर भनिरहेको छ condition. The resulting pictorial representation of R is called the directed graph or digraph of R भनिदिरहेको छ। डाइग्राफ or directed graph भन्ने कन्डिसनमा के हुन्छ भने एरो कहाँदेखि कहाँसम्म गइरहेको, त्यहाँ एरोको डिरेक्सन पनि त्यहाँ इन्डिकेट गरिरहेको छ भने त्यो डिरेक्सनलाई पनि हामीले के भन्न सकिन्छ? ग्राफ भन्न सकिन्छ। त्यो कता गइरहेको छ, ए टु बीमा गइराखेको छ कि बी टु एमा गइरहेको छ, त्यो पनि हामी हेर्नु। कहिलेकाहीँ के दिइरहेको छ, जस्तो इक्जाम्पल त्यहाँ फ्लाइटको लागि दिइरहेको थियो भने एदेखि काठमाडौँदेखि दुबईको लागि कुरा गरिरहेको छ भने काठमाडौँ दुबईको लागि एरो दिइरहेको छ, म दुबईदेखि काठमाडौँलाई दिइरहेको छैन, मैले त्यो दिएको छैन भने त्यसमा रिटर्न गर्न पाइएन। त्यो भएर त्यो डाइग्राफमा हामी ख्याल राख्नु पर्यो। त्यो डाइरेक्टेड ग्राफ और डाइग्राफ भन्ने बित्तिकै रिलेसनसिप कस्तो हुनु पर्यो? एरोसले रिप्रेजेन्ट गर्नु पर्यो। त्यो एरोस कता छ त्यो हामीले ख्याल राख्नु। एरोस छ भने त्यहाँ जान पाइयो, एरोस छैन भने जान पाइयो। त्यही भएर ग्राफ थ्योरीमा हेर्नु पर्यो। ग्राफमा एरोस हुँदैन, ए टु बी छ भने बी टु ए पनि हुनु पाइँदैन। बट डाइग्राफ भन्ने कन्डिसनमा छ भने त्यहाँ एरोज डाइरेक्सन्स हुनु पर्यो, डाइरेक्सनलाई ख्याल राख्नु पर्यो। An edge of the form A comma A is represented using an the arc from the vertex A back to itself. भनेपछि A देखि A सम्म आफै आइराखेको छ, त्यहीँको त्यहीँ घुमिरहेको त्यही पोइन्टमा। यसलाई हामीले आइडेन्टिटी भनेको थियो अगाडि, रिफ्लेक्सिभ पनि भनेको थियो। यस्तो केसलाई ग्राफ थ्योरी आउँदाखेरि ग्राफ थ्योरीमा हामीले के भनिरहेको छ, आफै पोइन्टमा आफै घुमेर आइरहेको छ भने त्यस्तो केसलाई हामीले भनिन्छ लुप। त्यो केस भनेको लुप हो। त्यो पोइन्टबाट कर्भ घुमेर फेरि त्यही पोइन्टमा आइदियो भने त्यसलाई लुप। भनेपछि अर्को कुनै पोइन्टमा जान पाएन है, त्यो सिधै त्यही ए टु एमै आउनुभयो, त्यस्तो कन्डिसनलाई हामीले लुप भनेर डिफाइन गरेर आउँछ। यहाँ तिनवटा नाम आइसकेको छ। एलिमेन्ट्स भनेपछि त्यसको लागि पोइन्ट्स, भर्टेक्स हामी डिफाइन गरिरहेको छौँ भने जो एज आइरहेछ त्यो एजलाई आर्क भनेर डिफाइन गरेको छौँ, कनेक्ट गरिरहेको छ एउटा अर्कोलाई, त्यसलाई हामीले एज भनेका छौँ, आर्क पनि भनेका छौँ। बट त्यो आर्क र एजमा डिरेक्सन दिइरहेछ, ए टु बी गइरहेछ कि बी टु सी गइरहेछ, त्यस्तो डिरेक्सन पनि दिइरहेछ भने त्यस्तोलाई डाइग्राफ अफ are भन्नु पर्यो या डाइरेक्टेड ग्राफ भन्नु पर्यो। एन्ड इटसेल्फ, त्यो पोइन्ट आफैले आफैमा आइदियो भने त्यस्तो केसेसलाई हामीले के गरेका छौँ, लुप भनेर डिफाइन गरेका छौँ। हेर्नुहोस्, एउटा इक्जाम्पल म तपाईँलाई देखाउन खोजिरहेको छु ग्राफ थ्योरीको लागि। ए भनेको 1 2 3 4 दिइरहेको छ, चारवटा भर्टेक्सहरू दिइरहेको छ। त्यो भर्टेक्सलाई यहाँ लेखिदिरहेको छ 1 2 3 4, भर्टेक्स दिइराखेको छ। एन्ड are भन्ने रिलेसन कस्तो दिइरहेको छ, 1 1 छ, 1 1 आइरहेको छ, 1 1, 1 2, 2 1, 2 2, 2 3, 2 4 and this सबै रिलेसन्सहरू दिइरहेको छ।
Then the digraph of R is as shown in the figure. अब यसलाई डाइग्राफ किन बन्यो त? हेर्नुहोस् त, यहाँ एरोज दिइरहेको छ, यो एरोज दिइरहेको छ। एरोज दिएको थिएन भने यसलाई सिम्पल ग्राफ भन्न मिल्थ्यो। अब यसमा एरोज दिइरहेको छ, कसरी जाने? वानबाट टूमा पनि जान पाइयो, टूबाट वानमा पनि आउनु पाइयो। भनेपछि यो दुइटै वेमा जान मिल्यो। वानदेखि फोरमा जान मिलेको छैन, हेर्नुहोस्, फोरदेखि वानमा आउन मिल्यो, वानदेखि फोरमा गएन। भनेपछि यस्तो केसलाई हामीले के हो, डिरेक्सनलाई ख्याल। अब यो सपोज वानदेखि फोरमा जानु पऱ्यो भने यसरी घुमेर जानु पऱ्यो, वानदेखि टूमा जाने, टूदेखि फोरमा जाने, डाइरेक्ट त्यहाँ जान पाइयो। त्यसै गरी वानदेखि थ्रीमा पनि जाने अप्सन देखिरहेको छैन। म वानदेखि टूमा जान पाइयो, टूदेखि थ्रीमा जान पाइयो, त्यो पनि आइरहेको छ। अब थ्रीदेखि वानमा जाने कुनै पनि अप्सन हामीसँग छैन। यस्तो एरोज देखाइरहेको छ भने यस्तो एरोजलाई हामीले डायग्राम बनेका छौँ। अनि एउटा लुप आइरहेको छैन, त्यही टूदेखि टूमै घुमिरहेको छ, आफै घुमेर आफैमा आइरहेको छ। यस्तो लुप एक्स्ट्रा यो सर्कुलर पार्ट जस्तो देखिरहेको छ। यस्तो कन्डिसन आइदियो भने यसलाई हामीले लुप भनेर डिफाइन गरेको। यो अब रिलेसन पनि हो, रिलेसन्समा ग्राफ थ्योरी पनि युज भइरहेको छ। यहाँ जोइन गरिरहेको छ, त्यही भएर रिलेसन भन्न पाइयो। वानदेखि टूसित रिलेसन छ, टूको वानसित छ, वानको फोरसित छ। वानदेखि फोर आउनुको लागि वान टू फोरमा जानु पऱ्यो, बट वानदेखि थ्रीमा रिलेसनसिप छैन। सिमिलरली टूदेखि थ्रीको रिलेसन छ, टूदेखि थ्रीमा जान पाइयो, थ्रीदेखि टूमा जान पाइयो, टूदेखि फोरमा जान पाइयो सिधै। म फोरदेखि टूमा जानको लागि यता घुमेर जानु, फोरदेखि वान जानु पऱ्यो, वानदेखि टूमा जानु, यस्तो कन्डिसन। यो सबै हामी नेटवर्किङमा हामी युज गरिरहेको छौँ। This all are the graph theory. Explanation. एउटा यहाँ म्याट्रिक्स रिलेसनको बारेमा दिइरहेको छ। रिलेसनसिपलाई म्याट्रिक्समा पनि डिफाइन गरेर आउँछ। यहाँ कस्तो कन्डिसन छ भने let R be the relation from the set of A 1 2 1 3 4 दिएको छ on itself and the define by R भनेको 1 comma 1, 1 comma 3, 3 comma 3 and 4 comma 3 दिएको छ। फाइन्ड the MR भनेर डिफाइन गरिरहेको छ। अब कार्टेसियन प्रोडक्ट त आइहाल्यो। ए क्रस ए भनेपछि ए क्रस ए को लागि थ्री एलिमेन्ट छ भने थ्री थ्री जा नाइन अर्डर पेयर्सहरू निकाल्नु पऱ्यो, वान कमा this condition दिइरहेको छ। अब हेन्स एमआर भनेपछि यहाँ एलिमेन्ट्सहरू यहाँ कस्तो कन्डिसन दिइरहेको छ भने M 1 comma 1, 1 comma 2 position, 1 comma 3 position, 2 comma 1, 2 comma 2, 3 comma 3 यस्तो पोजिसन्सहरू दिइरहेको छ। यो सबै कन्डिसन्सको रहेको छ। यो रिजल्टमा यहाँ रिलेसनको लागि डेफिनेसन दिइरहेको छ, हेर्नुहोस् है। यहाँ MIJ is equals to 1 define गर्ने if AI and AJ is BJ is belongs to R। दुइटै कन्डिसन त्यहाँ छ भने त्यसलाई 1 मार्क्स दिनु पर्यो, अदरवाइज 0 मार्क्स दिनु पर्यो। भनेपछि दुइटै कन्डिसन त्यहाँ छ भने त्यसलाई 1 मार्क्स दिनु पर्यो, नभए त्यसलाई 0 मार्क्स दिने भन्ने कन्डिसन त्यसले गरिरहेको छ। जस्तो अब यहाँ कन्डिसनमा जस्तो M 1 comma 1 हामी प्लेस हामी निकाल्नु पर्ने छ भने यो प्लेसको लागि same to same 1 comma 1 element यो प्लेसमा छ कि छैन भन्ने कन्डिसन यदि छ भने हाम्रो रिलेसनसिपमा 1 कमा 1 छ, त्यो 1 कमा 1 हामीसँग छ भने हामी यसलाई के लेख्न पाइयो? 1 मार्क्स दिनु पाइयो। यहाँ यो प्लेसमा के लेख्न पाइयो? 1 लेख्नु। अब यो कन्डिसनमा आयो सेकेन्ड कन्डिसनमा। अब यो सेकेन्ड केस भनेको कन्डिसन के छ भने 1 र 2, 1 र उतापट्टिको 2 भनेपछि 1 comma 3, 1 comma 3 यहाँ छ भनेपछि यो कन्डिसनमा हाम्रो 1 एलिमेन्ट। त्यो यहाँ डेफिनेसनलाई स्ट्रिक्टली फलो गर्नुपर्छ। यहाँ देखिरहेको छु एआई र बिजे यो कन्डिसन्सहरू दुइटै त्यो सेटमा छ भने त्यसलाई हामीले 1 मार्क्स दिनु पऱ्यो, अदरवाइज 0 दिनु पऱ्यो भन्ने कन्डिसन गरिरहेको। त्यही भएर यहाँ फर्स्टमा 1सित हेर्नु पऱ्यो, 1 1 यो प्लेस भइहाल्यो, 1 3 यो प्लेस भइहाल्यो, 1 4 यो प्लेस भइहाल्यो। अब यो जति एलिमेन्ट छ त्यसलाई हामीले जस्तो 1 1 छ यो प्लेसमा 1 लेख्न पाइयो, त्यसो 1 आयो यसको सोल्युसन। एन्ड यो प्लेसमा अर्को प्लेस भनेको 1 3 को पनि छ, यहाँ पनि 1 दिनु पाइयो। एन्ड लास्टमा 1 4, 1 4 छैन भनेपछि यहाँ 0। भनेपछि फर्स्ट रोमा हेर्दाखेरि के आयो त? फर्स्ट रोमा भनेको 1 1 0 आउने भयो। अब सिमिलरली अब नेक्स्ट कन्डिसनमा सेकेन्डमा जानु पर्यो, थ्रीको 3 1, 3 3, 3 4 कुन छ त यहाँ? 3 1 छैन भनेपछि यो प्लेस 2 1 भनेको 3 1 प्लेस हो, 0। 3 3 छ, 1। एन्ड नेक्स्ट भनेको 3 4 भनेको यो प्लेस हो। 3 4 भनेको यो कन्डिसनमा this one is your छैन, 0। यहाँ 2 3 हुनुपर्छ। ल, त्यसै गरी next one is 4 3 1 भनेपछि 4 प्लेस छ, 4 1 4 3 4 4 भनेपछि 4 1 छैन भनेपछि यो प्लेस 0 भयो। And next one is 4 3 छैन, this is also 0, and last condition 4 4 छ त्यसको। भनेपछि यो जो कन्डिसनलाई लेखिदियो भने भनेपछि यो प्लेसको आन्सर आयो फर्स्टको 1, सेकेन्डको आन्सर आयो 1, थर्डको आन्सर आयो 0, 3 1 पनि हामीसँग छैन, 3 1 छैन भने 0, 3 3 छ, यसको answer is 1, and 3 4 पनि छैन, 3 4 पनि छैन, 0। अब 4 1 छैन, 4 1 छैन, त्यसपछि 0, 4 3, 4 3 पनि छैन, 0, and last one is 4 4 छ। 4 4 छ भने त्यसको भ्यालु 1। ल, भनेपछि यो जो क्वेसन दिएको छ यसको म्याट्रिक्स रिप्रेजेन्टेसन एमआर रिलेसन हामीले हेर्ने, म्याट्रिक्स रिलेसन हेऱ्यो भने यसको आन्सर यस्तो हुनुभयो 1 1 0 0 1 0 0 0 1। भनेपछि यो जो म्याट्रिक्सको एलिमेन्टको पोजिसन दिएको छ, यो पोजिसनलाई हामीले कार्टेसियन प्रोडक्टबाट हेर्दै जानु पर्यो। यो पालिबाट 1 1 1 3 1 4 भनेको फर्स्टलाई रिप्रेजेन्ट गर्ने हो, फर्स्ट रोलाई। 3 1 3 3 3 4 सेकेन्ड रोलाई रिप्रेजेन्ट गर्छ, 4 1 4 3 4 4 थर्डलाई गर्छ। अब यो जो कार्टेसियन प्रोडक्ट छ, कार्टेसियन प्रोडक्ट मध्येमा जुन जुन रिलेसनसिप छ त्यसलाई 1 दिएको छ, जो रिलेसन छैन त्यसलाई 0। यहाँ फर्स्ट रोमा हामीले हेर्दाखेरि जम्मा दुईवटा एलिमेन्ट भेट्यो, 1 1 र 1 3, त्यो 1 1 दुईवटा 1 लेखेँ, लास्टमा 0। एन्ड सेकेन्डमा 3 1 3 3 3 4मा ओन्ली 3 3 भेट्यो, त्यो बिचकोमा एउटा 1 आयो। एन्ड लास्टमा 4 1 4 3 4 4 कन्डिसनमा हामीले के देख्यौँ त? कन्डिसनमा एउटा 4 4 देख्यौँ। म्याट्रिक्स रिप्रेजेन्टेसन भयो। यहाँ रिलेसन्सको छ सिमेट्रीको लागि। अब यहाँ सबै कन्डिसन दिइरहेको छ, यो फेरि कन्डिसनको जो हामीले अगाडि डिस्कस गऱ्यौँ यो सबै तपाईँहरूले हेर्न सक्नुहुन्छ, सबै स्क्रिनसट दिँदा हुन्छ। यसको सिमेट्रिक क्लोजर कन्डिसन छ, ट्रान्जिटिभ क्लोजर छ, जे अगाडि हामीले पढाएको थियौँ त्यही कन्डिसनलाई यहाँ डिफाइन गरिदिएको छ। फेरि इक्विभ्यालेन्स रिलेसन, इक्विभ्यालेन्स रिलेसन भनेको जो तिनवटा प्रपर्टी हामीले अगाडि पढेका थियौँ त्यस्तो कन्डिसनलाई इक्विभ्यालेन्स रिलेसनमा डिफाइन गरेको छ। इक्विभ्यालेन्स हुनुको लागि रिफ्लेक्सिभ, सिमेट्रिक र ट्रान्जिटिभ। अगाडि हामीले रिफ्लेक्सिभ हेऱ्यौँ, रिफ्लेक्सिभ, सिमेट्रिक र ट्रान्जिटिभ कुनै पनि रिलेसनले तिनवटा प्रपर्टी सेटिस्फाई गरिदियो भने यसलाई हामीले के भन्नु पर्यो? इक्विभ्यालेन्स रिलेसन भन्नु पर्यो। र यसको एक्जाम्पल्सहरू अब हामी नेक्स्ट क्लासमा डिस्कस गरौँला। आजलाई हामी यति गरौँ त।
ओके, ल अब हामी भोलि फेरि भेटौँ ल। भोलि यसबाट अगाडि हामी इक्जाम्पल्सहरू डिस्कस गरौँला लङ केसको लागि है त। ल, ओके, thank you.